Who is Sushant Aryal?
Who is Sushant? Sushant Aryal अब साधारण मान्छे हो, साधारण मान्छे हो, त्यस्तो केही ठुलो केही होइन। अब जे काम गरेछ गरिरहेछ, लाइफ बाँचिरहेछ, खुसी छ। मेन कुरा के छ, खुसी छ, पेसेन्ट भएर लाइफ बाँचिरहेछ, एउटा गोल राखेर बाँचिरहेको मान्छे हो। एउटा लङ टर्म गोल छ उसको, सर्ट टर्म गोल छ, जुन गोलको टुवर्ड्स ऊ काम गरिरहेछ। र जे अहिलेसम्म गर्न खोजेको कुराहरूमा उतार चढाव भए पनि गरिरहेछ, गरेछ, खाछ, बस्या छ, रमाइलो गरेछ, आफ्नो हबीहरू पुरा गरेछ। केहीको मलाई सङ्कोच छैन, केहीको मलाई रिग्रेट्स केही पनि छैन, छैन, no regrets, no remorse.
Australia कहिले कुन वर्षमा आएको तिमी?
अस्ट्रेलिया म 2013को एन्डतिर, ए एन्डतिर बिचतिर अगस्त 2013मा आएको। 11 वर्ष हुन लाग्यो अब, लामो लामो टाइम।
11 वर्ष हुन लाग्यो। धेरै गऱ्यो, पढिसक्यो, करियरमा कहाँ कहाँ पुगिसक्यो केटाहरू, सब सब आफ्नो ठाउँमा पुगिसक्यो अहिले त, होइन?
आइयो, पढियो, गरियो, त्यही हो, चल्यो। अब खै त्यस्तो खतरा छ, खतरा थियो मेरो एक्सपिरियन्स पनि भन्न सक्दिनँ, खत्तमै थियो भन्न पनि सक्दिनँ, तर थियो अप्स एन्ड डाउन, सानो तिनो अप्स एन्ड डाउन।
अर्काको देशमा आइसके पछाडि जे भए पनि नेपाल होइन यो, अप्स एन्ड डाउन्स एउटा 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 लेभलको जसलाई पनि हुन्छ नि त।
हो भनौँ।
अनि किन किन के कारणले अस्ट्रेलिया आइयो त नि?
अस्ट्रेलिया आउन त अब मेरो अब त्यति बेला म 19 वर्ष थिएँ। नेपालमा 19 वर्षमा तिमी आफ्नो आफ्नो लागि आफ्नो डिसिजन बनाउने त्यो हुँदैन। हाम्रो फ्यामिलीमा हामी जसरी ग्रो अप भए हुन्छौँ, त्यो सानोमा अब 16, 17, 18 बच्चै छ, यसले आफ्नो डिसिजन गर्न सक्दैन भन्ने जस्तो फिलिङ अहिले पनि छ, पहिला पनि थियो। मेरो पनि त्यस्तै थियो। अब आफूले अलिअलि डिसिजन त म गर्न सक्थेँ, किनभने म इन्डिपेन्डेन्ट, कुनै लेभलसम्म म इन्डिपेन्डेन्ट थिएँ। आफै बाहिर जाने, अब मोटरसाइकल चलाउँथेँ, आफै जान्थेँ, साथीहरू आफै बनाथेँ, टन्न साथी सर्कल एकदम ठुलो थियो। तर आफ्नो लागि डिसिजन बनाउने त्यस्तो त्यतिसम्म थिएन होला। तर अब फ्यामिलीमा मेरो अब कजनहरूमा मभन्दा ठुलो जो जो थिए सबैजना अब कि जर्मनी, कि अमेरिका, कि अस्ट्रेलिया, होइन? अस्ट्रेलियामा त कोही थिएन क्यारे, अस्ट्रेलियामा त कोही आएन मेरो फ्यामिलीबाट चाहिँ, कोही आएको थिएन। अनि मेरो दिदी, आफ्नै दिदी चाहिँ अमेरिका भए भएर मैले अमेरिका अप्लाई गरेँ। अमेरिका पाउने नपाउने, भिसा पाउने नपाउने स्योर थिएन। एकचोटि अप्लाई गरिदिउँ भने अप्लाई गरेँ, पाएन। त्यसपछि हे अब यो दोस्रोचोटि म जाँदिनँ, अस्ट्रेलियाले दिइहाल्छ। त्यति बेला फेरि भिसा पाउन अब तिमीले 12 सकेका छौ र तिमीले भिसा अप्लाई गरेका छौ, पढाइ ठिकठाक छ भने र अब फाइनेन्सियली अफकोर्स देखाउन सक्छौ भने तिमीले पाउने चान्स थियो कि। ग्याप धेरै थिएन नि त, मेरो भर्खर 12 सकेको थियो, पढाइ राम्रै थियो, पैसा अब छँदैछ। अनि अप्लाई गरियो, अस्ट्रेलियाको भिसा लगाइहाल्यो, आइहाल्यो। त्यति हो क्या। म ए अस्ट्रेलिया जान्छु, पिआर बनाउँछु, करियर बनाउँछु भनेर त्यो केही सोचेर आएन। ए 12 सक्यो, कहाँ जाने? अस्ट्रेलिया जाने, गइदिउँ भनेर आयो।
त्यही त, त्यतिखेर जाने पनि त एउटा थियो नि त, अस्ट्रेलिया कि त अस्ट्रेलिया कि त अमेरिका त हो नि जाने भनेको।
त्यति बेला पढ्नलाई जाने भनेको अस्ट्रेलिया, अमेरिका नै त हो। अब युरोप पनि थियो। मेरो मसँगै एकजना साथी एम्स्टरड्याम, युरोप कता एम्स्टरड्याम गयो, अनि त्यसपछि त्यहाँबाट जस्ट युरोपतिर गयो, त्यहाँ पनि पढ्न जान्थे त्यति बेला पनि।
फिनल्यान्ड पनि जान्थे कता कता त्यो।
फिनल्यान्ड, डेनमार्क, स्क्यान्डिनेभियातिर।
त्यो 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 कन्ट्रिजहरू पनि जान्थे। अनि आइसके पछाडि जस्तो सोचेर आएको थियो, एक्सपेक्टेसन्स त्यस्तो थियो कि reality was little bit something different?
त्यस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी भनेर मेरो त्यो ए एक्सपेक्ट गरेको जेड रियालिटी त्यस्तो पनि थिएन पहिल्यैदेखि। अब म नेपालमा जे होस् विदेशीहरूसँग चाहिँ मेरो एकदम सङ्गत थियो। हाम्रै घरमा पनि टन्नै विदेशीहरू आएर एज अ पेइङ गेस्ट बसिरहन्थ्यो। अनि म सानैदेखि, म अब 12-13 वर्षको उमेरदेखि नै उनीहरूसँग इन्टरेक्ट गरिरहेको, उनीहरूसँग अब कुराहरू बुझिरहेको थिएँ कि मैले। उनीहरूले आफ्नो सुनाउँथ्यो नि त, मेरो देशमा यस्तो छ, मेरो देशमा, अब सबैले कुरा गरिहाल्छन् होइन। अनि त्यसपछि हलिउड भयो, टिभी भयो, बाहिर त देखिरहेको थियो कस्तो छ भनेर। अनि हलिउड टिभीमा त अब ए खतरा भनेर देखाउला होइन, त्यस्तो रियालिटी त कहाँ हुन्छ र होइन। तर।
तर जे होस्, फर्स्ट ह्यान्ड एक्सपिरियन्स चाहिँ मैले अब त्यहाँ अब 18-19 इयर ओल्डहरू आइरहेको हुन्थे एज अ पेइङ गेस्ट, अनि उनीहरूसँग बसेँ। उनीहरू त अब म 13-14 हुँदाखेरि उनीहरू 18-19 हुन्थे, त्यस्तो एज पनि मिल्थ्यो लगभग होइन। अनि सुनाइरहेको हुन्थ्यो मलाई यहाँ आउँदाखेरि चाहिँ त्यस्तो नौलो, ओहो वा यस्तो रहेछ भने जस्तो पनि लागेन, स्या खत्तम रहेछ भने जस्तो पनि लागेन, ए अँ यस्तै त हो, अँ यस्तै रहेछ, अब क्यारी अन, अब के गर्ने, ए जब खोज्ने, अँ जब गर्ने, अब के ए पढ्नु पऱ्यो, ल पढ्नु पऱ्यो, असाइनमेन्ट गर्नु पऱ्यो, फ्लोमा गयो। जे होस् त्यस्तो ड्रास्टिक चेन्ज जस्तो मलाई लागेन, जस फ्लोमै थियो।
मलाई याद छ क्या, हामी जब जान्थ्यौँ बट तिमी त्यसरी हामी जस्तो जब गर्दैन थियौ क्या तिमी। I still remember कि मैले प्रसिद्धलाई भन्थेँ, one of our best friend होइन, हामी प्रसिद्ध म हामी काममा जाँदाखेरि 20 घन्टा भए पनि हाम्रो त एउटा टाइम हुन्थ्यो। अनि तिमी चाहिँ त्यो चिल्याक्स क्या होइन, मेरो जबै छैन, म एक दिन मात्र गर्छु यहाँ, अथवा फोर्टनाइटको एक ठाउँ गर्थ्यौ, उलिजमा कता पनि गर्थ्यौ के थियो होइन तिमी, के थिएन कि क्याफेमा कि केमा ए न्यान्डोजमा, हाम्रो टाउन हलको न्यान्डोजमा।
होइन, म रेस्टुरेन्टमा गर्थेँ, न्यान्डोजमा गर्थेँ। अँ हो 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 हो।
अनि त्यस्तो 20 आवर भन्दा पनि तिमी अब कहिले काहीँ गर्थ्यौ। अनि you're more into other गिकहरू क्या, त्यो फ्रिल्यान्सिङ गर्ने, अनि मेरो आज मैले यो कम्प्लिट गरेँ भन्दा त्यतिखेर क्या त्यो तिमीलाई भेटेको पनि त 10 इयर्स भइसक्यो नि त जानेको पनि।
अँ भइसक्यो।
अनि 14मा हो हाम्रो भेट भएको। अनि त्यतिखेर अनि त्यो चाहिँ कसरी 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 हुन्छ होला र जस्तो लाग्थ्यो कि।
त्यति बेला चाहिँ म लक्की भएको थिएँ। लक्की भन्नु के अब के लकले मलाई साथ दिएको छ टाइम टाइममा। त्यति बेला चाहिँ के थियो भन्दाखेरि जो पनि अब एज अ स्टुडेन्ट आउँछ नेपालबाट, जब त गर्नु परिहाल्यो। अनि मैले पनि जब, मलाई म आउने बित्तिकै मामासँग बसेँ, अनि मामाले मलाई यत्तिकै जब लगाइदियो। मतलब मामाले पहिला काम गरेको ठाउँ रहेछ।
पन्जाबी बोल्ने मामा?
पन्जाबी बोल्ने मामा अर्कै मामा हो।
ए okay, I still remember him.
अँ हो हो हो, तिमीले भेटेको थियौ। तर मेरो आफ्नै मामालाई चाहिँ तिमीले भेटेनौ। मेरो मामा एज ए मेरो मम्मीको कजन, अनि मामासँग आएर बसेँ, अनि मामाले काम मिलाइदिइहाल्छ। अब म आएपछि खासमा अनि मामासँग सोधेँ होला मैले कति बेला कामको के भनेर सोधेँ होला, बस एक महिना बस घुम होइन, अनि त्यसपछि म तँलाई काम फिक्स मिलाइदिन्छु मिलाइदिन्छु भन्थ्यो थियो। अनि त्यसपछि एक महिनापछि काम मिल्यो भने त्यही ठाउँमा जहाँ नान्डोजमा, अनि त्यसपछि काम गर्न थालियो। तर त्योभन्दा अगाडिदेखि नै मैले नेपालदेखि चाहिँ अब सानोतिनो यसो वेबसाइट भन्दा फेसबुकमा पेजेसहरू बनाउने, पेजबाट अनि वेबसाइटहरू प्रमोट गर्ने, अरूको प्रमोट गरिदिने, किनभने मसँग फेसबुकमा पेजेसहरू थियो, टन्न टन्न लाइक्स बनाइराखेको थिएँ कि मैले 2000, अब जति बेला फेसबुकले पेजेस सुरु गरे हो 2010-11तिर कति बेला सुरु गरे होला पेजेस भनेर, अनि त्यति बेला लाइक गर्ने हो कि त्यति बेला लाइक पनि भन्दैन थियो क्यारे, त्यति बेला फ्यान बन्ने भन्ने हुन्थ्यो। अनि टन्न फ्यान्स, मैले अब कुनै पेजमा 40,000 फ्यान, 80,000 फ्यान त्यस्तो बनाइसकेको थिएँ। पछि गएर मेरो हाइएस्ट भनेको अब 3 लाख कति फ्यानसम्म भएको, 3 लाख लाइक्स भएको पेजेसहरू थियो कि। अनि त्यो पेजेस तिम्रो रिच भएपछि प्रमोटरहरू आउँछन्, आफ्नो आफ्नो प्रडक्ट प्रमोट गर्न, आफ्नो पेजेस प्रमोट गर्न आउँछन् नि, त्यसबाट मेरो हल्का फुल्का कमाइ भइरहेको थियो। अनि म चाहिँ अब यसलाई म ठुलो बनाउँछु, किनभने अब मलाई अब यो नान्डोजमा अब बर्गर बनाएर चिकन ग्रिल गरेर त बस्नु छैन, म चाहिँ योतिर अलिकति टाइम स्पेन्ड गर्छु भनेर म 26 घन्टा गर्थेँ, 20 घन्टा गर्थेँ, त्यति बेला 20 घन्टा गर्नु पाइन्थ्यो कि अरे। अनि 20 घन्टा नान्डोजमा गर्थेँ। अनि त्योभन्दा बढी त अब खासमा स्टुडेन्टले गर्नु पनि नपाउने, अनि म त्यत्तिकै गर्थेँ अनि बस्थेँ। अनि आफ्नो अरू अब खाली भएको टाइममा, असाइनमेन्ट नभएको बेलामा, कलेजको पढ्नु नपर्ने बेलामा चाहिँ त्यो काम गरेर थिएँ, वेबसाइटहरू प्रमोट गर्ने, प्रडक्टहरू प्रमोट गर्ने गर्थेँ। त्यसबाट इन्कम जे होस् ठिकठाक भइरहेको थियो, ठिकठाक।
त्यही त, फ्रिल्यान्सिङ गरेर अनि हामी सधैँ पछिसम्म पनि त 3 वर्ष बस्दा पनि तिमी like you're doing all those stuff. अनि हामी I think चारजनामा सबैभन्दा प्यासनेट तिमी नै थियौ क्या, त्यो एउटा केही गर्छु भनेर। अब जे भए पनि मेरो केसमा चाहिँ I was not into IT, मैले गरिसकेँ, तर मलाई अलिकति त्यो बिए साइड मन पर्थ्यो, नेटवर्किङ अलिक मन पर्दैन, प्रोग्रामिङ ठिकठाकै लाग्थ्यो, तर त्यो बिजनेस एनालाइसिसहरू, इन्जिनियरिङ, रिइन्जिनियरिङको कुराहरू, त्यो प्रोसेसेसहरूको त्यो थ्योरी अलिक ज्यादा छ नि त त्यस्तोमा, अनि त्यो अलिक मनपर्ने हो र मलाई चाहिँ। अनि बट not passionate, अहिले पनि not passionate about IT हो। कम्प्युटर भनेको त्यो अब पहिलेदेखि नै पढिन्थ्यो, तर हाम्रो सर्कलमा you're quite into it क्या। अनि
मलाई चाहिँ टेक्निकलमा एकदमै इन्ट्रेस्ट, कसरी चल्छ यो, कसरी बन्छ, के हुन्छ त्यो। IT as a job, IT गर्दाखेरि चाहिँ त्यहाँ प्रोजेक्ट हुन्छ, प्रोजेक्ट म्यानेजमेन्ट हुन्छ, बिजनेस एनालिस्ट हुन्छ, बिजनेस एनालिसिस, अब डकुमेन्टेसन भयो, रिक्वायरमेन्ट्स निकाल, होइन, यहाँ ऊ, मलाई त्यो त्यो एकदम एकदम झ्याउ लाग्ने कुरा हो।
एनालाइसिस गरेर त्यो स्टेप फलो के अरे, त्यो मेथोडोलोजीहरू युज गरेर, oh my god, it was a nightmare when I start.
त्यो चाहिँ मलाई त्योबाट चाहिँ म सकेसम्म डकुमेन्टेसनबाट जति टाढा बस्न सक्यो म त्यति टाढा बस्छु। मलाई त्यो प्र्याक्टिकल, त्यो अब एउटा कोड लेख्नेदेखि एउटा सिस्टम आर्किटेक्चर बनाउनेदेखि एउटा इमेजिन गर्ने हुन्छ नि, एउटा सिस्टम इमेजिन गर्ने, बनाउने, त्योतिर चाहिँ मलाई पहिल्यैदेखि इन्ट्रेस्ट होइन। त्यो डकुमेन्टेसन त अब मलाई पहिल्यैदेखि लेख्नै मन नलाग्ने, ह्यान्डराइटिङ यस्तो खत्तम छ, लेख्न पनि मन नलाग्ने। अनि हुन्छ नि, टाइप पनि खास अब म आइटीमा काम गरेको कति धेरै वर्ष भइसक्यो, त्यही पनि मेरो टाइपिङ स्पिड यस्तो झुर छ, मलाई किबोर्डमा हेरेर टाइप गर्नुपर्छ, त्यतिसम्म छ है। तर त्यही हो, पहिल्यैदेखि इन्ट्रेस्ट थियो। बिस्तारै इन्ट्रेस्ट एउटातिर, एउटा लाइनतिर लाग्दै गइँदो रहेछ कि। एउटा इन्ट्रेस्टबाट सुरु भयो, अनि त्यसपछि त्यसबाट कहाँ जाने, के गर्ने भन्दै, अनि बिस्तारै एउटा लाइन समातेर एउटा एउटा करियर पाथ समात्दो रहेछ कि मान्छेले। त्यस्तै भयो, बिस्तारै बिस्तारै भयो सबै कुरा।
त्यही त, फेसबुकको फ्यान बनाउने कुराबाटै लाइक you're अब हुन्छ नि त यार सुरु त्यतिखेर त it was not huge. अनि त्यो भनेको त लास्ट चाहिँ त्यतिखेरको त बिग एचिभमेन्ट। अनि अहिले पनि त पेजेसहरूको you can C, पेजेसहरूको त्यति आउनु भनेको त अहिले पनि त it's a huge thing नि त, होइन र?
अहिले पनि ह्युजै होला।
अहिले चाहिँ गरिँदैन त्यो कुरा।
अहिले त्यो मैले छोडिदिइसकेँ अब त्यो त्यो पुरानो भयो भने अब एक एक दुईजना भाइले समात्न खोजेको थियो, मैले उनीहरूलाई सिकाएर, ट्रेन गरेर अनि उनीहरूलाई गर्न दिएँ।
है?
अब उनीहरूले गरिरहेछन्, अहिले चलाइरहेछन्।
ए, सही रहेछ त त्यसो भए। भनेपछि त्यही थियो, that was the time. अनि त्यो टेक्नोलोजी र कम्प्युटरहरूमा चाहिँ त्यतिखेरैदेखि लगाव
त्यति बेलादेखि सुरु, एउटा फेसबुकको पेज बनाउनुबाट सुरु भयो होला मेरो। ल, मेरो करियर पाथ त्यहीँबाट सुरु भयो भनौँ न।
है त? है, 15 भनौँ न, 14-15 वर्ष भयो नि त। स्टिल you're त्यही फिल्डमा बसेर केही गर्ने नै सोच भनेको त that like you need to have a good डिसिप्लिनको कुरा।
अब अनि बिस्तारै भयो सबै कुरा।
अनि
अब फेसबुक पेजबाट सुरु भयो, फेसबुक पेजबाट अब वेबसाइट, अब त्यो पेजमा अरूको वेबसाइट प्रमोट गर्नुभन्दा अब आफ्नै वेबसाइट बनाऊँ भने जस्तो भयो। त्यसपछि आफ्नै वेबसाइट बनाउनु थाल्यो। वेबसाइटहरू बनाएपछि अब प्रोग्रामिङ डेभलपमेन्ट त हो, त्यसपछि एप्स बनाउनु थाल्यो। एप्सपछि अटोमेसन भनेर अब अटोमेसन स्क्रिप्टहरू यताउतितिर लाग्यो।
त्यो एप बनाउनेहरू चाहिँ कि आफै सिकेको?
त्यस्तैबाट बिस्तारै बिस्तारै आफै हो। त्यति बेला पनि युट्युब छँदै थियो। अब त्यो धेरै पुरानो कुरा होइन नि त।
होइन होइन।
2000 अब 15 16तिर पनि, 17 18तिर पनि त अब युट्युब त ठुलै भइसकेको थियो। युट्युबमा ट्युटोरियलहरू टन्न भइसकेको थियो। अब अहिले जस्तो नै अलमोस्ट तिमीले सिक्न त सक्थ्यौ त्यति बेला पनि।
अहिले अलिकति एक्स्ट्रा चाहिँ एआई आयो, त्यति हो। अहिले मैले थाहा पाएको चाहिँ like oh my god, ChatGPT is amazing यार।
एआईमा चाहिँ
लाइक धेरै छन् होला अरू पनि च्याट जिपिटी जस्ता, बट जुन तरिकाले च्याट जिपिटीले दिन्छ नि, त्यो एउटा पिक्चर खिचेर कपल अफ डेजको त्यत्तिकै साइन इन पेजको हालेको कोड दियो भने त एचटिएमएल सिएसएस पुरै कोड आइरह्यो क्या।
एसएम बनाइदिन्छ।
अनि लाइक वाउ जस्तो हुन्छ नि त। अब जे भए पनि त्यो there might be other efficient way of learning होइन, तर आफूले गरेको छ, मिलेको छ कि छैन भनेर यसरी क्रस रिफरेन्स अरूलाई सोध्नुभन्दा त च्याट जिपिटीलाई नै सोध्नु फाइदा भयो नि त।
त्यही त। अहिले एआई एकदम एकदम ठुलो भएको छ। अब नेक्स्ट बिग थिङ हो एआई भनेको। अब म पनि भर्खर आजको अब 2-3 हप्ता अगाडिदेखि मात्रै भर्खर छिरेको छु। अब म एआई कस्तो के भन्ने त अब यो लार्ज ल्याङ्ग्वेज मोडल्स भन्ने पहिल्यैदेखि सुनिरहेको, तर म कहिले पनि अब पढेको थिइनँ, बिचमा अब भित्र छिर्न खोजेको थिइनँ। अब चाहिँ अब नगरी हुँदैन। अब त मसिन लर्निङ एआई त नसिकी नै भएन। अब हाम्रो फिल्डमा भएको मान्छेले त यसमा जानै पऱ्यो कि, नभए you gonna be left out के।
त्यो चेन्ज भयो नि त अब within let's within last 5 years I
अब open एआईले नै ठुलो चेन्ज ल्याइदियो। अब त्यही GPT-3 GPT-4 निकालेपछि अब सबैको त्यहाँ कम्पिटिसन सुरु भइसक्यो, कसले धेरै पैसा खर्च, अब नेक्स्ट 5 इयर्समा कसले धेरै पैसा खर्च गर्न सक्छ एआईमा, त्यो अगाडि बढ्ने भयो क्या।
एभ्रिथिङ, इभन गुगलकै के जेमिनाई कि के छ होइन अहिलेको नयाँ, अनि
जेमिनाई छ, बार्ड, जेमिनाई, लामा,
धेरै, अनि स्पेसली not just त्यो मात्र होइन कि च्याट जिपिटी मात्र होइन, एनिथिङ क्या। अझ मैले अझ इन्डियामा हेर्नुपर्छ, oh my god, the amount of open AI out there कस्तो छ क्या। कसैको गाना निकाल्नु पर्ने अरे, गानै त्यही निकालिदिँदो रहेछ। कसैको भोइस क्लोन गर्नेदेखि लिएर you think of it, it's there क्या।
अँ, धेरै कुरा अब बिस्तारै बिस्तारै सिक्दैछ। अब बिस्तारै एजिआई आउँछ भन्छन् बिस्तारै। एजिआई भनेपछि त अब यो त एआई भयो, एउटा कुरामा स्पेसिफिकली राम्रो हुने। एजिआई भनेर त अब आर्टिफिसियल जेनरल इन्टेलिजेन्स, त्यो त अब ह्युमन भन्दा पनि अब खतरनाक कुनै आर्टिफिसियल इन्टेलिजेन्स जसले जे कुरा पनि बुझ्न सक्छ।
तर अब जे कुराको पनि अब त्यही दुई दुई पाटा हुन्छ होइन, pros and cons, how people will use it or adapt it भन्ने कुरो। अघि भर्खर हेर्दै थिएँ एउटा क्वेसन भिडियो जस्तै, त्यो मान्छेले चाहिँ डेमो देखाएको, हे समथिङ थियो नाम होइन, "Hey OpenAI, I'm going to an interview, can you please check if I'm okay for the interview" भनेर। उताको मान्छेले त ठ्याक्कै गर्लफ्रेन्ड बोले जस्तै बोलेर क्या, विथ अल those emotions क्या वर्डमा, not just त्यो नर्मल सिरी र एलेक्साले बोले जस्तो होइन क्या। त्यो एआईले चाहिँ विथ प्रोपर इमोसन्स हाँसेर अँ भने अनलाइक वा त्यो
बिचमा रोकिएर होइन, अनि त्यसपछि हामी जस्तै गरेर अनि बेला बेलामा सास फेरेको त्यो आवाज आउँछ हो।
एभ्रिथिङ क्या। अनि लाइक कस्तो इभल्भ भइसकेछ त जस्तो लाग्यो क्या मलाई।
त्यही त, अब कुनै दिन आउँछ जब अब हामीले कोहीसँग इन्टरेक्ट गर्दाखेरि, अनलाइन इन्टरेक्ट गर्दाखेरि यो मान्छे यो साँच्चीकै मान्छे हो कि यो अब बट हो, यो मान्छे एआई हो, अब तिमी अब भन्न सकिँदैन होला।
अँ,
केही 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 सफ्टवेयर युज नगरिकन एआई नै सफ्टवेयर युज गर्नुपर्छ होला, यो एआई हो कि होइन भनेर पत्ता लगाउन कि।
सकिँदैन। त्यही भएर त it has pros and cons। अब कसरी त्यो के जान्छ, अब there are big heads होइन, जसले जे जे गर्छन् होइन त्यो।
होपफुल्ली जसको हात अहिले अगाडि छ, जो अहिले एआईमा अगाडि पुगेको छ जुन कम्पनी, उनीहरूले अब त्यसको लागि अलि लिमिटेसन्स पनि बनाउलान्। अब त्यो पछिको लागि अब रुल्स, लेजिस्लेसन चेन्ज होला त्यो त्यसको, हेरौँ के हुँदै जान्छ।
त्यो सबै हुनैपर्छ नि, नत्र त त्यही हो, जे कुरा पनि दुई कुरा हुने जस्तै हुन्छ क्या त्यो। अनि त्यही त, सबै आफै लर्न गर्ने, लर्न गरेर हाई स्कुल सकिँदा सकिँदै you're passionate about doing something होइन। तर त्यो हाई स्कुलको पढाइले यहाँ कतिको काम गर्यो जस्तो लाग्छ यहाँको युनिमा पढ्दाखेरि?
नेपालको पढाइले हेल्प गर्यो मलाई। अब म राम्रै स्कुल पढायो हो, इङ्ग्लिस राम्रो बनायो मेरो स्कुलले। म स्कुलदेखि नै अब इङ्ग्लिस, स्कुलमा इङ्ग्लिस सिका भएर यहाँ मलाई सजिलो भयो होइन। कति देशबाट मान्छे आउँछन्, उनीहरूले इङ्ग्लिस सिका हुँदैन आफ्नो देशमा। यहाँ आएपछि अब स्क्रचदेखि सुरुमा फाउन्डेसन अफ इङ्ग्लिस भनेर कोर्स एक वर्ष पढ्नु पऱ्यो। अनि त्यसपछि अब डिप्लोमा गर्ला, ब्याचलर गर्ला। अब मैले बच्चैदेखि इङ्ग्लिस पढायो भएर मलाई इङ्ग्लिसले त हेल्प गरिहाल्यो। नेपालमा अरू सब्जेक्टको पढाइ पनि राम्रै थियो। अब म लकिली ए लेभल्स गरेको थिएँ। ए लेभल्स अलिकति प्र्याक्टिकल पनि थियो। ए लेभल्समा प्रायोरिटी तिम्रो घोक्नेलाई प्रायोरिटी भन्दा पनि लर्निङलाई प्रायोरिटी दिन्थ्यो। एकदम बबाल छ ए लेभल्स, त्यति बेलाको कुरा बबाल थियो ए लेभल्स। ए लेभल्स जस्तो राम्रो केही पनि छैन भन्ने भने होइन, तर कम्पेयर्ड टु +2 ए लेभल्समा चाहिँ अलिकति प्र्याक्टिकल नलेज दिन्थ्यो। अब हाम्रो टिचरहरू पनि त्यस्तै पढायो हो कि थाहा छैन, तर त्यति बेला टिचरहरू पनि राम्रै थिए, एक्सपिरियन्स थिए, धेरै धेरै देशहरू घुमेको मान्छेहरू थिए। अनि उनीहरूले पनि राम्रो प्र्याक्टिकल नलेजहरू दिए त्यति बेला। मलाई चाहिँ नेपालको पढाइले राम्रै गर्यो जस्तो लाग्छ।
किनभने यहाँ त धेरै अब प्र्याक्टिकलै हो नि त। यहाँ पनि त हामीले आउँदाखेरि खालि लेक्चरमा त को बस्थ्यो र होइन, खालि असाइनमेन्ट होइन त, असाइनमेन्ट अनि टिमवर्क गर्दाखेरि त्यो राउन्ड टेबलमा बसेर।
यहाँ पनि त्यही त, त्यही त। हामीलाई टिचरले अब तिमीलाई याद छ कि छैन, क्लासमा जे पढाउला हुन्छ त्यो म पहिला पढाउँछु क्लासमा, अनि त्यसपछि तिमीहरू घर गएर पढ भन्दैन थियो कि। पहिला तिमीहरू घरमा पढेर आऊ, अनि त्यसपछि म क्लासमा पढाउँछु, अनि त्यसपछि तिमीहरूलाई के क्वेसन सोध्ने थाहा हुन्छ भनेर भन्थ्यो कि।
अँ अँ अरे त्यो सुरु सुरुमा त अब त मेमो पठाएको हुन्छ गर भनेर, आफू त काममा होइन्छ नि त होइन, बिजी भइन्छ।
बिजी भइन्थ्यो।
भोलिपल्ट आउँदा त अनि सुरुमै ल यसको एन्सर लेख भनेर रिसर्च गरेर अब केही थाहा छैन नि त। बट यहाँको एजुकेसन अलिक मोर प्र्याक्टिकल भएकोले अलिकति वर्क फोर्समा जानलाई पनि त सजिलो हुन्छ नि त।
यहाँ पढाउँदा पनि अब मैले युनिमा अलिअलि याद छ मलाई, अनि काममा के हुन्छ, मतलब एउटा प्रोजेक्टमा के हुन्छ, अनि एज एन एम्प्लोइ कस्तो खालको इन्भाइरोमेन्ट हुन्छ, कस्तो खालको प्रोजेक्टहरू कसरी चल्छ भनेर पनि त्यहाँ आइडियाजहरू थियो नि। अनि वर्क प्लेसमा कसरी सबै कुरा हुन्छ, रादर देन यो फर्मुला हो, यो पढ, यो थियोरी हो, यो घोक, त्यस्तो त्योभन्दा चाहिँ अलिकति प्र्याक्टिकल थियो यहाँको चाहिँ।
त्यो कति सब्जेक्टहरूमा लिटरल्ली बिजनेस प्लानै तयार गरेर पुरै त्यो डकुमेन्टेसनै 1500 1500 2000को पेज लेखेर चारजना पाँचजना विद्यार्थी मिलेर प्र्याक्टिकल त्यो बनाएरै, त्यो कोडै त्यसरी बनाएर, जे भए पनि यो चाहिँ हो है, फाइनल चाहिँ यस्तो यस्तो हुन्छ भनेर पावर पोइन्ट स्लाइडमा बनाएरै, वर्डमा बनाएरै पनि देखाउनु पर्थ्यो नि त।
प्र्याक्टिकल हो, त्योभन्दा प्र्याक्टिकल। हो, त्योभन्दा प्र्याक्टिकल के होला त? हामीलाई 3 महिना त्यो सेमेस्टरको स्टार्टदेखि त्यो सेमेस्टरको एन्डसम्म नै एउटै प्रोजेक्टमा काम गर्न लगाएको छ।
त्यही त।
अनि त्यसपछि त्यो प्रोजेक्टको यत्रो मोटो डकुमेन्ट होइन, सुरुदेखि एनालिसिसदेखि अनि त्यसपछि कस्टहरूसम्म सबै गरेर अनि लास्टमा प्रेजेन्ट गर्नु पर्थ्यो।
त्यही त, यो तिम्रो कुरा सुन्दाखेरि मोर त्यो एजुकेसनल रुट भन्दा पनि अलिकति अनकन्भेन्सनल रुटबाट you learn everything.
मेरो चाहिँ मेरो स्टोरी नै छ। अब म सुरु, अब म प्रोफेसनली काम गर्नु चाहिँ कसरी सुरु गरेँ? अब त्यो मैले फेसबुकबाट गरेर हल्का वेबसाइट, मैले त्यति बेला वेबसाइट पनि बनाउनु थालेको थिइनँ, फेसबुकमा मात्रै गरिरहेको थिएँ। सिम्पल ब्लग पेजेस, blogspot.com भन्ने थियो, ब्लग स्पटमा मैले पेजेसहरू बनाउँथेँ, त्यो त वेबसाइट होइन होइन खासमा।
होइन।
अनि त्यसपछि यत्तिकै म त्यति बेला नान्डोजमै काम गर्थेँ। अनि बेलुका, त्यो दिन बेलुका मेरो सिफ्ट पनि थियो एक दिन। अनि मलाई दिउँसो 12-1 बजीतिर, मेरो 5-6 बजीदेखि काम थियो होला, मेरो 12-1 बजीतिर फोन आयो मेरो साथीको, ऊ सुरज मेरो साथी। अनि ऊ चाहिँ एउटा कन्सल्टेन्सी, एजुकेसन कन्सल्टेन्सी यहाँ धेरै छन् नि, ऊ एउटामा काम गर्थ्यो, उसको आफ्नै फ्यामिली ओन्ड होइन। उसले मलाई एक दिन फोन गर्यो। म IT पढिरहेको थिएँ त्यति बेला, म क्लासै गइरहेको थिएँ। अनि IT पढिरहेको उसलाई थाहा थियो। अनि उसले मलाई, "सुशान्त, तिमी IT पढिरहेको होइन, एउटा वेबसाइट बनाउनु छ यार, बनाउनु सक्छौ?" भनेर भने क्या। अब मैले लाइफमा कहिले पनि वेबसाइट बनाएको छैन कि, वेबसाइट कसरी बनाउने, कहाँबाट स्टार्ट गर्ने पनि थाहा छैन। मैले ब्लग स्पटमा त्यो ब्लग पेजेसहरू बनाउँथेँ, अनि त्यो वेबसाइट सरी नै काम गर्थेँ होइन, त्यसमा कन्टेन्ट राख्ने त हो, न्युजहरू राख्ने त हो। अनि "ल हुन्छ सुरज, म गरिदिन्छु" भनेर भने कि, मलाई आउँदैन थियो कि। अनि त्यसपछि मैले काममा फोन गरेँ, नेपाली हाम्रो रस्टर म्यानेजर हुनुहुन्थ्यो। अनि त्यसपछि "दिदी, आज मलाई सन्चो छैन, म आज आउँदिनँ है" भनेर भनिदिएँ। अनि त्यसपछि म वेबसाइट सिक्न थालेँ कि वेबसाइट कसरी बनाउने रहेछ भनेर त। अनि सुरजले चाहिँ "सुशान्त, भोलिसम्ममा चाहिन्छ है, जसरी पनि भोलिसम्ममा चाहिन्छ" भनेको थियो। अब मैले चाहिँ के सोचेँ भन्दाखेरि सिकेरै बनाउन पनि सक्छु, तर अब कसैलाई पैसा दिएर, उसले मलाई यति पैसा दिन्छु भनेर भनेको थियो, राम्रै पैसा थियो है। अनि त्यसको आधी जति पैसा मैले कसैलाई दिएर भए नि बनाउन सकेँ भने, कोही नेपालमा भेटिएला, कोही फ्रिलान्सर्स भेटिएला, भोलिसम्म बनाइदिनु रहेछ भने म बनाइदिन्छु भनेर मैले उसलाई नो भनेन, मैले ओके भनिदिएँ। अनि त्यसपछि म वेबसाइट बनाउनु कसरी रहेछ भनेर सिक्न थालेँ। वर्ड प्रेस भन्ने एउटा सफ्टवेयर रहेछ होइन, ओपन सोर्स। त्यो वर्ड प्रेसमा वेबसाइट बनाउनु यति सजिलो रहेछ, मैले त्यही दिन सिकेर मैले त्यही दिन बेलुका नै एउटा 3-4 पेजको अब होम पेज भएको, अबाउट अस, अनि त्यसपछि कन्ट्याक्ट अस, अनि त्यसपछि Our services भनेर 4 पेज भएको एउटा वेबसाइट बनाइदिएँ।
कन्ट्याक्ट इन्फोहरू।
अनि मैले पैसा पाएँ। एक दिनमा मैले कति थियो मलाई ठ्याक्कै याद छैन, तर $500-600 त होला है। अब म त्यहाँ रेस्टुरेन्टमा गएर काम गरे भए पनि मैले 200-300 त कमाउँथेँ होला, तर मैले घरै बसेर नयाँ कुरा पनि सिकियो अनि वेबसाइट बनाउन थाल्यो। अनि त्यसपछि बिस्तारै अरू अरू कामहरू आउनु थाल्यो कि। अनि त्यसपछि अरू साथीहरूले थाहा पाए, अरू मान्छेहरूले थाहा पाए, ए वेबसाइट बनाउँदो रहेछ यसले भनेर। त्यसपछि कहिलेकाहीँ त मेरो महिनामा 4-5वटा वेबसाइट मैले बनाइदिइरहन्थेँ। सिम्पल 4 पेजको वेबसाइट हो, नयाँ बिजनेस कसैले खोलेको छ अनि उनीहरूलाई वेबसाइट चाहियो। अब 4 पेजको वेबसाइट त कपी गर्ने, इमेजेसहरू चेन्ज गर्ने, त्यही 4 पेज त हुन्छ नि।
त्यही त्यस्तै लेआउट अलिकति चेन्ज गर्ने, ट्विकहरू गर्ने त होइन।
हो, त्यो वेबसाइट बनाउनु थालेँ। त्यसपछि त म एकदमै राम्रो भइसकेको थिएँ। म 2 घन्टामा वेबसाइट तयार रेडी गरिदिन्थेँ कि। अब एउटा वर्ड प्रेस इन्स्टल गरेर, पेजेसहरू बनाएर, फोटोज हालेर, टेक्स्ट हालेर। अनि त्यति बेला अब झन् अब एआई, च्याट जिपिटी यताउति ल्याङ्ग्वेज मोडलहरू भयो भए त कति सजिलो हुन्थ्यो होला झन् होइन। तर त्यही पनि अब सजिलै थियो, बनाइदिएँ। अनि त्यही हो, कलेज सलेज सक्यो। अनि त्यसपछि अब इन्टर्नसिप यस्तो गर्नु पर्ला भन्ने बेलामा होइन, प्रोफेसनल इयर हाम्रो गरिसकेपछि इन्टर्नसिप खोज्ने बेला आयो। त्यति बेला चाहिँ अनि अब मेरो त पहिल्यैदेखि एक्सपिरियन्स छ कि होइन, म वरिपरि हेर्छु कसैको पनि एक्सपिरियन्स छैन, मेरो त पहिल्यैदेखि एक्सपिरियन्स छ, किनभने मैले त फ्रिलान्स, अब Freelance web designing, web development मैले गरिसकेँ, अलिकति ठुल्ठुलो वर्ड्स हाल्दिनँ, के गाह्रो छ र, होइन?
फ्रिल्यान्स गऱ्यो नि त।
Freelance web developer for the last 4 years भनेर भनिदिएपछि जे होस् अलिकति इन्टर्नसिप पाउन पनि एकदमै सजिलो भयो। सुरुमा एउटामा इन्टरभ्यू गएको थिएँ, अनि त्यसमा चाहिँ प्योर डेभलपरै, अब तिम्रो जाभास्क्रिप्ट कोडै लेख्ने रहेछ। मलाई त्यति बेला ए कोड ए दिनभरि कोड लेखेर के बस्नु, बरु आफूले जानिरहेको कुरा गरौँ, वर्ड प्रेस डेभलपमेन्टतिर जान्छु, होइन। अनि अर्को सेकेन्ड इन्टरभ्यूमा चाहिँ उनीहरूले वर्ड प्रेसकै डेभलपर खोजेको थियो। अनि उनीहरूले चाहिँ के भनेको थियो भन्दाखेरि बिजनेस एनालिस्ट, हाम्रो एकजना सिनियर बिजनेस एनालिस्ट छ, उसँगै तिमीले अब इन्टर्न जुनियर बिजनेस एनालिस्ट सरी काम गर्नुपर्छ, तर धेरै जस्तो काम चाहिँ तिम्रो वर्ड प्रेस साइट डेभलपमेन्टै हो भन्थे। स्टार्टअप थियो, सजिलै थियो। अनि गइयो, अब बिहान 9 बजे गयो, 10-11 बजीसम्ममा त कहिलेकाहीँ त मैले वेबसाइट रिडिजाइनै गरिदिइसकेको हुन्थेँ, तुफान कि अनि बिजनेस एनालिस्टको काम पनि त्यति बेला बुझियो, कस्तो हुँदो रहेछ त, बिजनेस एनालिस्टले के गर्दो रहेछ भनेर पनि बुझियो।
है।
अनि त्यसपछि मलाई मन परेन बिजनेस एनालिस्टको काम, त्यति मन परेन। डकुमेन्टेसन धेरै, अब लेख्नुपर्ने धेरै, अनि अर्को कुरा चाहिँ कस्टमर इङ्गेजमेन्ट पनि त्यो धेरै मलाई मन नपर्ने।
अलट।
ए योसँग अब मिटिङ राख, यसलाई कल गर, धेरै कल्स, धेरै मिटिङ्स, धेरै अब अर्गनाइजेसन धेरै गर्नु पऱ्यो नि त, अरूसँग अर्गनाइज गर्न गाह्रो हुन्छ।
त्यो सिनियर बिए, ठुलो कम्पनीमा बिए अलिक फरक हुन्छ, होइन? किनभने ठुलो कम्पनीमा अब सिनियर बिए गरेपछि त्यसको अरू अरू कामहरू हेरिदिने अर्को बिए हुन्छ नि त, अर्को मान्छे हुन्छ, अनि खासै पर्दैन। अनि मिडियम साइज कम्पनीमा गयो भने आफै सिनियर बिए, आफै जुनियर बिए, कोडरसँग पनि आफै कुरा गर, टेस्टिङ पनि आफै गर्ने हुन्छ।
हो।
अनि डकुमेन्टेसन त अब विदाउट बिए भनेकै डकुमेन्टेसन भइहाल्यो, होइन? अनि टिमसँग पनि मिटिङ आफै राख तिमीले भने जस्तो। अनि सबैलाई त्यो आधा जति एडमिनिस्ट्रेसनको काम त सबै बिएले नै गर्थ्यो क्या।
ओ होइन, सुरुमा सुरुमा जोइन गर्दा चाहिँ राम्रै हो खासमा। अब सबै कुरा जान्यो नि त, यो गर्न कसरी गर्नुपर्ने रहेछ, अब तिमीले यो कसरी गर्ने रहेछ, यो सबै कुरा गरेपछि कसरी चल्ने रहेछ, सबैको रोल कसरी चल्दो रहेछ, आफैले सबै गर्नु, आफूले डेभलपमेन्ट पनि आफैले गर्नु पऱ्यो, बिए पनि तिमी नै हो, टेस्टर पनि तिमी नै हो, सबैजना आफै, होइन, सबै कुरा आफैले गर्नु पऱ्यो। त्यो हुँदा चाहिँ सुरुमा त्यसरी गऱ्यो भने चाहिँ सिकिँदो रहेछ। तर मैले त्यतिसम्म सबै कुरा त गर्नु परेको थियो होइन, गरेँ होला, बिएको पनि मैले गर्ने, अब डेभलपमेन्ट पनि गऱ्यो, टेस्टिङ आफैले गर्नु परिहाल्यो।
त्यो इन्टर्न जाँदाखेरि I think सबैले गर्यो होला यार।
अँ अँ सबैले सबै कुरा गर्नु पर्थ्यो।
त्यो
तर त्यसबाट थाहा भयो नि त, बिएको रोल कस्तो हुने रहेछ, डेभलपरको रोल, टेस्टरको रोल कस्तो हुने रहेछ, बिचमा अरू अरू मान्छेहरूको रोलहरू हुन्छ त्यहाँ कस्तो हुने रहेछ, म्यानेजर भनेको के हो, होइन, आफ्नो रिपोर्टिङ लाइन भनेको के रहेछ, अनि त्यस्तो कुराहरू सिकियो। त्यसपछि एकदम सजिलो भयो। त्यही मेरो करियर चाहिँ स्लोली ग्रेजुअली ग्रेजुअली भयो कि इन्टर्नसिप गरियो। अब मैले त्यही वर्ड प्रेस डेभलप गरे भएर मैले त्यो इन्टर्नसिप पाएँ। अब त्यो इन्टर्नसिपमा मलाई अफर गरेको थियो जब, 3 महिना इन्टर्नसिपपछि मलाई जब अफर गरेँ, तर पैसा चित्त बुझेन। अनि मैले चाहिँ फुल टाइम त गर्न सक्दिनँ म यति थोरै पैसामा, म बरु पार्ट टाइम गर्छु भने। पार्ट टाइम त्यहाँ गरेर मलाई बाहिर अरू कुरा गर्नु पनि टाइम भयो नि त। अरू कुरा गर्दै गरेँ, अनि बिस्तारै 2 वर्षपछि फुल टाइम जब खोज्न थालेँ, फुल टाइम गरेँ। अनि पब्लिक सेक्टरमा भेटेँ। मैले पहिल्यैदेखि एकजना, म पहिला धेरै 4-5 वर्ष अगाडि नै मैले जब सुरु गर्नु, पब्लिक सेक्टरमा जब सुरु गर्नुभन्दा 3-4 वर्ष अगाडि नै एकजना दाई भेटेको थिएँ। दाईको नाम पनि याद छैन मलाई, दार्जिलिङको दाई। अनि दाईले चाहिँ मलाई एकचोटि यत्तिकै यत्तिकै नर्मल कन्भर्सेसनमा के सुनाएको थियो भन्दा, ए सिडनीमा चाहिँ पब्लिक सेक्टरमा झन् हेल्थमा काम गऱ्यो भने राम्रो पैसा रहेछ भाइ भनेर सुनाएको थियो। उसको कोहीले गरे रहेछ, होइन। अनि त्यसपछि त्यो कुरा मेरो दिमागमा बसिरहेको थियो कि के हो, म जब अप्लाई गर्दाखेरि चाहिँ अनि पब्लिक सेक्टरमै हेल्थमै अप्लाई गरेँ। अनि त्यसपछि राम्रो स्यालेरीको जब पाइयो त्यति बेला लक्किली। अनि त्यही पहिलाकै एक्सपिरियन्सले गर्दा, त्यही वर्ड प्रेसको एक्सपिरियन्सले गर्दाखेरि पाइयो। अनि त्यसमा 2 वर्ष गरेँ। अनि त्यसपछि त्यसको एक्सपिरियन्सले गर्दा अझै राम्रो जब पाइयो, त्यसपछि अझै राम्रो जब पाइयो।
हेल्थमै होइन अहिले पनि?
अहिले पनि हेल्थमै छु, पब्लिक सेक्टर IT.
के Position हो अहिले?
अब डिजिटल प्रडक्ट स्पेसलिस्ट भन्छ, तर हुन त अब सिनियर डेभलपर भनौँ न, डेभलपर हो। एप्स बनाउँछु, अटोमेसनहरूमा काम गर्छु। अब म्यानुअल, मेरो बेसिकली भन्दाखेरि मेरो काम के भन्दाखेरि म्यानुअल पेपर बेस्ड कामहरूलाई अटोमेट गर्ने हो।
अटोमेट गर्ने, ओके।
धेरै जसो।
हेर त, कहाँबाट फेसबुकको फ्यान पेज बनाउँदै गर्दाखेरि लाइक यो प्यासन जस्ट स्पार्क भयो नि त केही न केही कुराले, this is something that I might be doing for another couple of years भन्ने खालको हुँदा हुँदै now you're into position that रमाइलो हुन्छ होला नि आफूलाई, म त्यहाँ छु भन्ने खालको, लाइक I'm here भन्ने, होइन?
कहिलेकाहीँ सोचिन्छ हो, कहिलेकाहीँ कहाँबाट सुरु भयो त, म कसरी यहाँसम्म म कसरी पुगेँ भन्दा त्यो बिस्तारै बिस्तारै रहेछ। सबै कुरा गर्न सिक्यो, त्यसपछि आफूलाई के मनपर्छ र आफू केमा राम्रो छु त्यो समात्यो, अनि त्यसपछि झन् स्पेसलाइज भयो, झन् स्पेसलाइज भयो, अनि त्यसपछि एकदमै स्पेसलाइज पोजिसनमा पुगिन्छ। 3-4 वर्ष, 4-5 वर्षमा त अब स्पेसलाइजै भइन्छ। कोही मान्छेले चाहिँ जेनरली सबै कुरा गर्छु भनेर बस्छन्, तर फरक छ। स्पेसलाइज गऱ्यो भने एउटै कुरामा डिप अन्डरस्ट्यान्डिङ हुन्छ, राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ।
अनि I think अर्को कुरा त्यसमा स्पेसलाइज गरेपछि you can स्यालेरीमा पनि नेगोसिएट गर्न सकिन्छ है खासमा भन्ने।
स्पेसलाइज भएपछि स्यालेरीमा र आफ्नो जब सेक्युरिटीमा पनि धेरै हुन्छ, किनभने अब म एउटा कुरामा एकदमै राम्रो छु भने त्यत्तिकै राम्रो भएको अर्को मान्छे खोज्न अलिकति गाह्रै हुन्छ। रिप्लेसेबल, अलिकति लेस रिप्लेसेबल हुनु पनि पर्छ।
होइन, अनि टाइम, त्यो कम्पनीको टाइम पनि त जान्छ, एफोर्ट पनि त जान्छ। अब अर्को मान्छे खोजेर तिमीले नै ट्रेन गर्ने हो त्यो अर्को मान्छेलाई, होइन? अनि that takes a lot क्या। त्यही भएर अनि जब हपिङमा पनि सजिलो हुन्छ नि, के अरे, लाइक अर्को ठाउँमा गएर you have been working in that field for quite bit of time, धेरै एक्सपिरियन्स छ, you're specialize in that भन्ने बित्तिकै अर्को त्यो जबको पैसा माग्ने तरिका र नेगोसिएसन गर्ने तरिकै फरक हुन्छ क्या।
हो, अब रिस्क पनि छ फेरि, स्पेसलाइज गर्दाखेरि रिस्क पनि छ।
छ।
अब जस्तो मैले एउटै कुरामा स्पेसलाइज गरिरहेको छु, पछि त्यो टेक्नोलोजीको पपुल्यारिटी घट्यो गयो, होइन? अब मैले माइक्रोसफ्टको केही स्पेसलाइज गरेको छु अरे, माइक्रोसफ्टको केही एप्लिकेसनमा, अथवा मैले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमै स्पेसलाइज गरेको छु अरे एकदम भने, अनि त्यो ल्याङ्ग्वेजको युजेज घट्यो अरे, अब 5 वर्षमा त्यो युज हुन छोड्यो भने अब म के गर्ने? अब जबै छैन, त्यो फिल्डमा जबै छैन। त्यो रिस्क पनि छ। अब स्पेसलाइज गरेर आफू आफ्नो डिमान्ड भइरह्यो भने त त्यो राम्रै हो।
होइन, त्यो अब त्यो आफूले स्पेसलाइजेसन गर्दै जाँदा पनि त अरू कुराहरू त साइडमा त थाहा, लाइक सिकेको पहिले पहिलेको एक्सपिरियन्स त छ नि त।
एउटा मात्रै गर्ने त हुँदैन।
एउटा एक्ज्याक्टली। अनि यहाँसम्म आइपुग्दाखेरि यो करियर जर्नीमा चाहिँ च्यालेन्जेसहरू फेस भयो कि भएन कहिले, like I don't wanna do this anymore, अथवा केही कुराले चाहिँ लाइक यो चाहिँ अब्सट्याकल हो कि जस्तो लाग्थ्यो कि लाग्दैन थियो कहिले?
करियरमा अब त्यस्तो च्यालेन्जेस भनेर त केही पनि भएन, त्यही ग्रेजुअल भयो बिस्तारै। कुनै बेला अब च्यालेन्जेस भनेको के होला, अब एक ताका मेरो एउटा जब गर्दाखेरि, सुरुको मेरो पब्लिक हेल्थमा जब गर्दाखेरि चाहिँ अब सुरुमा जोइन गर्दा त अब राम्रो स्यालेरी धेरै लागेको थियो, तर मैले त्यहाँ 1.5 वर्ष काम गरिसकेपछि त ए मैले सुरु गर्दाखेरि यति मात्रै काम गर्थेँ, अहिले मेरो अब स्किल्स पनि यति बढिसक्यो डेढ वर्षमा मैले गर्न पनि धेरै गर्न थालिसकेँ। अब यिनीहरूले पैसा चाहिँ मलाई अब पहिला जति दिएको थियो त्योभन्दा अलिकति मात्रै 2% 3% मात्रै बढायो भने त्यही थियो होला सबभन्दा ठुलो च्यालेन्ज। त्यस्तो च्यालेन्ज चाहिँ भनेर त मेरो फेस भएन। बिचमा एउटा च्यालेन्ज चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ यत्तिकै हावातालमा जब छोडेर नेपाल गइरहेको थिएँ। नेपाल गइरहेको थिएँ, नेपालबाट फर्किएपछि ठ्याक्क त्यति बेला कोभिड सुरु भयो, अनि 2020को मार्चतिर म अस्ट्रेलिया फर्किँदाखेरि चाहिँ जबै छैन। अब कोभिड छ, लकडाउन छ, जब पनि छैन, केही पनि छैन। त्यो सानो च्यालेन्ज थियो, तर बसियो 2-4 महिना यत्तिकै बसियो, रिल्याक्स गरियो, घुम्न सुम्न पनि गएन। अब कोभिड लकडाउन भनेको थियो त्यति बेला घरमा आफूले सेल्फ एजुकेट पनि गरियो, मुभी सुभी पनि टन्नै हेरियो, जे होस् अलिकति रिल्याक्स गरियो 2-3 महिना, 3-4 महिना भनौँ।
कहाँ कहाँ जाने त नि अनि?
त्यसपछि फेरि एउटा जब खोजेँ, बसिहालेँ।
भनेपछि सुशान्तलाई एकदम लर्न गर्न मन लाग्छ, लाइक
लर्न गर्न मन लाग्छ, नयाँ कुरा,
नयाँ कुरा, नयाँ नयाँ, स्पेसली आफ्नै फिल्डमा।
आफ्नै फिल्डमा नयाँ नयाँ कुरा गरिरहनु मन लाग्छ। होम अटोमेसन भनेर म अलिअलि गरिरहेको छु घरमा। अब होम अटोमेसन भने चाहिँ आफ्नो घरमा एउटा सर्भर जस्तो बनाएर त्यसपछि घरको कुराहरू, लाइट्सहरूदेखि अब सेक्युरिटीको कुराहरू, क्यामराजहरू अटोमेट गरेर, अनि if this then that भन्छ कि, जस्तो मेरो ग्यारेजको ढोका खुल्यो तर म घरमा छैन भने चाहिँ मेरो फोनमा कल आउँछ कि, भनेको त्यो सेक्युरिटी नोटिफिकेसन आउँछ। किनभने म घरमा नहुँदाखेरि त त्यो ढोका त खुल्नु भएन नि त, ग्यारेजको ढोका त।
खुल्नु भएन।
त्यस्तो कुराहरू।
If you have money, you can buy everything, होइन? तर अब जति सोफिस्टिकेटेड त्यस्तो सिस्टम छ, त्यति नै भलनरेबल पनि छ फेरि त्यो सिस्टमहरू, किनभने अब if you know Flipper?
Flipper, ए अँ, Flipper Zero, Flipper Zero, अँ, Flipper Zero, अँ।
Flipper, you know that, right? Oh my god, त्यो यत्रो सानो डिस्कम्यान जस्तो सोनीको त्यो जस्तोले के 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 बिगार्छ भन त।
सबै कुरा एउटैमा हालेर बनाइदिएछ उनीहरूले चाहिँ, जे पनि ह्याक गर्न मिल्ने एउटैबाट।
Everything it's आएर अस्ट्रेलियामा ब्यान छ कि छैन त्यो कुरा, होइन?
यहाँ एकजना साथीले ल्याउन खोजिरहेको थियो अमेरिकाबाट, गाह्रै छ, गाह्रै छ।
I think यहाँ ब्यान छ। इन्डियामा इजिली अभाइलेबल, नेपालमा इजिली अभाइलेबल।
ए हो।
अनि त्यही मैले अब एक दुईजनालाई, किनभने यही अलिकति यस्तै यही सेक्टरमा काम गर्दै गएपछि भन्छ, I want to do everything like घरमा सबै, बट लिमिट राख आफ्नो। मैले भन्छु, लिमिट राख यस बत्तीको कुरामा छ तर।
मेरो सिम्पल कुराहरू छ, जस्तो अब मैले माछा पालेको छु, मसँग मेरो घरमा जम्मा जम्मी तिनवटा चारवटा फिस ट्याङ्कहरू छ, होइन? अनि अब अँ, त्यो चारवटामा मैले दुईवटा त मैले आफैले बनाएको, मतलब सिसा काटेर जोडेर।
चारवटा फिस ट्याङ्क छ।
अब फ्री टाइम भएको बेलामा, अब लिजरमा केही, अब जहिले पनि कम्प्युटरमा घोरेर बस्नु त भएन नि त, लाइफमा पनि त बाँच्नु पऱ्यो, आँखा पनि त दुख्छ।
आँखा पनि दुख्छ हौ।
अनि फिस ट्याङ्क बनाएको छु मैले आफै जोडजाड गरेर। कहिले त दिनमा तिनचोटि बनिङ्स पुगिन्थ्यो, यो भएन त्यो भएन, कहिले ग्लु सक्यो, ग्लु चाहियो, ए रक्स लिएर आऊँ यताउति। अनि फिस ट्याङ्क अब होम अटोमेसनमा चाहिँ अब त्यो फिस ट्याङ्कको लाइट हुन्छ, होइन? अब त्यो रातभरि दिनभरि लाइट बाल्यो भने त माछालाई पनि राम्रो होइन, त्यसको प्लान्ट्सलाई पनि राम्रो होइन। अनि सिम्पल के, अब यति सिम्पल छ, बिहान 10 बजी लाइट अन हुन्छ, राति 10 बजी अफ हुन्छ। होम अटोमेसन त्यो त सिम्पलेस्ट इक्जाम्पल भयो, होइन? मेरो बाल्कनीको ढोका अथवा मेन बाहिरको ढोका, दुइटा ढोका राति 10 बजेपछि त्यो ढोका खुल्लै रहेछ भने मलाई नोटिफिकेसन आउँछ। 5 मिनटभन्दा बढी खुल्लै रह्यो भने मलाई कलै आउँछ कि फोनमा, ए ढोका खुल्लै छ है, चेक गर है भनेर। अनि राति सुतिसकेपछि घरको सबै लाइट्स अफ भइसकेपछि बाहिरको ढोका कुनै खुल्यो भने पनि त्यो सेक्युरिटी थ्रेट भयो नि त, मलाई आउँछ कि नोटिफिकेसन आउँछ कि। त्यस्तो कुराहरू राम्रै छ। तर तिमीले भने प्राइभेसीको कुरामा चाहिँ अलिकति होम अटोमेसन भन्दैमा जे पायो इन्टरनेटमा अलिएक्सप्रेसमा किनेर झ्यापझुप चाहिँ नहालिहाल्नु, टेक्नोलोजीलाई बुझेर।
होइन, त्यो अलिकति
आफ्नो घरभित्र क्यामेरा त कहिले हाल्दै नहाल्नु भन्छु म। आउटडोर क्यामेरा छ भने हाल्नु, आफ्नो घरभित्र क्यामेरा हाल्नु अगाडि चाहिँ 10 चोटि रिसर्च गरेर 100 चोटि सोचेर मात्रै हाल्नु।
त्यही हो, घरभित्र चाहिँ no, alarm is good, camera is not good, किनभने त्यहाँ बहुत धेरै इन्सिडेन्ट्सहरू मैले युट्युबमा देखेको छु, न्युजमै आएको छ क्या, लाइक बच्चा प्ले गरिरहेको बेलामा। तर त्यो मान्छे चाहिँ I think he's a white hacker, ethical hacker, होइन? उसले चाहिँ फोनै गरेर इन्फर्मै, लुक, तेरो यस्तो छ, सेक्युरिटी पासवर्डहरू बनाइदियो क्या।
इन्फर्म गरिदियो।
मान्छेले नर्मल पासवर्ड हाल्छ नि, 1 2 3 4 5। अहिले त अब धेरै प्लेटफर्ममा you can त्यो हाल्नै मिल्दैन।
आजकल रेस्ट्रिक्सन हुन्छ, हो, सजिलो पासवर्ड हाल्ने पाइँदैन।
सजिलो पासवर्ड हान्न पाइँदैन, सरनेम र फर्स्ट नेम हाल्न पाइँदैन।
साइबर सेक्युरिटी एकदम इम्पोर्टेन्ट भइसक्यो। अब त्यही ह्याकरहरू जति स्ट्रङ भयो, हामीले अब डिफेन्सेस पनि त त्यति स्ट्रङ बनाइरहनु पऱ्यो नि त।
स्टार्ट विथ the password के, साँच्चै भने विक पासवर्ड अनि
एउटै पासवर्ड धेरै धेरै सर्भिसेसमा, धेरै वेबसाइटमा एउटै पासवर्ड युज नगर्नु। सकेसम्म त एउटा पासवर्ड एउटाको लागि मात्रै युज गर्नु। केही टेक्निकहरू हुन्छ कि के अरे पासवर्ड बनाउने टेक्निकहरू भनेर गुगल सर्च गऱ्यो भने धेरै टेक्निकहरू छ याद गर्नलाई के।
ठ्याक्कै तिमीले भन्दाखेरि एउटा I remember a girl आइरहने, युएस अरू कहाँ हो, यहाँ हो कि युएस, I forgot. उसले चाहिँ त्यो डाइस रोल गरेर पासवर्ड बनाउँदो रहेछ कि कम्पनीहरूको लागि।
ए
She is earning good money क्या 15 वर्षको उमेरमा। उसले डाइस रोल गरेर नम्बर आएको, त्यसलाई अल्फाबेटमा चेन्ज गरेर, त्यसलाई साइनमा चेन्ज गरेर बनाउने लाइक। अनि उसको पासवर्डहरू जति बनाएको छ, त्यो पासवर्ड चेक गर्ने मिल्छ नि वेबसाइटमा क्या। You can, oh my god, ल क्र्याकै गर्न मिल्दैन क्या त्यस्तोहरू, त्यस्तोहरू।
आफ्नो
अनि इजिली गेसेबल नबनाउने त हो नि।
पासवर्ड हो। अहिले त अब धेरै जसो वेबसाइटले त टु फ्याक्टर अथेन्टिकेसन भन्छ, अनि त्यसपछि कि मोबाइलमा टेक्स्ट आउनु पऱ्यो कि इमेलमा एउटा नम्बर आउनु पऱ्यो। टु फ्याक्टर पनि राख्नु, पासवर्ड पनि राख्नु, किनभने अब कोही मान्छेले म यसैलाई ह्याक गर्छु भनेर, एउटा राम्रो ह्याकरले, ठिकठाकको ह्याकरले म यसैलाई ह्याक गरेर टार्गेटेड ह्याकिङ गऱ्यो भने अहिले कति कुरामा एकदम भल्नरेबिलिटी छ, एकदम सजिलो हुन्छ कि मान्छेले। धेरै जसो ह्याकरले त जेनरली एउटा कम्पनीको केही सिस्टम ह्याक गर्नु खोज्ला, केही गर्ला, तर टार्गेटेड ह्याकर्सहरूले गर्न सक्ने धेरै नै कुरा छ अहिले।
अस्ति के हाम्रो मेडिब्याङ्कको भयो एकचोटि, सबै त्यो डाटाहरू अनि अप्टसको कि टेल्स्ट्राको अरे।
डाटा लिक त सुनेर हामीले सुनेको कति हुन्छ, अब नसुनेको कति होला झन् है।
नसुनेको त कति हुन्छ। सानो सानोले त I know someone क्या, उसले चाहिँ आफ्नै बिजनेस गर्थ्यो यहाँबाट होइन, तर अब उसको वेबसाइट आफै बनायो, तर सेक्युरिटी त्यस्तो अब त्यतिकै त्यो वेबसाइट त बनायो तर सेक्युरिटी राम्रो नभएको वेबसाइट बनायो। अनि उसले चाहिँ यहाँबाट सप्लाई गर्ने, कसको कहाँ हो घर, एनिवे साउथ अफ्रिका कि कता हो क्या घर, अनि त्यस्तो मेटेरियलहरू ल्याउने, अनि उसको अकाउन्टहरू पैसाहरू सबै त्यहीमा हुँदो रहेछ, गयो एभ्रिथिङ क्या।
गयो।
अनि he can't even do anything क्या, किनभने सेक्युरिटी नै राम्रो थिएन क्या त्यो वेबसाइटको चाहिँ। अनि यस्तो कुरोहरू हुन्छ। अनि यो आफू आफ्नो कुनै मेन्टर या मेन्टर थियो यो करियर जर्नीमा, लाइक आफूले केही गर्दाखेरि मैले यसलाई सोध्छु अथवा I look up to this particular person भनेर
थिएन यार मेरो त्यस्तो मेन्टर भन्ने त अब त्यस्तो यादै आउँदैन खै।
है?
मलाई गाइड गर्ने सिकाइदिने मान्छे नै अब मेरो इन्टरनेट थियो भनौँ न, युट्युब थियो, गुगल सर्च थियो।
युट्युब भनौँ न।
त्यति बेला अब च्याट जिपिटी भइदिए खै म अझै ठुलो ठाउँमा पुग्थेँ कि थाहा छैन, तर त्यही हो, इन्टरनेट थियो। आफूलाई इन्टरनेटमा पनि कसरी सर्च गर्ने भनेर थाहा पाउनुपर्छ। गुगल पहिला त गुगलमा युज गर्नु पर्थ्यो यो ट्रिक होइन, कसरी सर्च गर्ने, के के टर्म्स हाल्यो भने चाहिँ आउँछ होइन।
के टर्म्स हाल्यो भने
एउटा सर्च गरेर फाइनल रिजल्ट आउँछ भनेर कहिले पनि हुँदैन। एउटा सर्च गऱ्यो अनि त्यसपछि के सर्च गर्नुपर्ने रहेछ भनेर थाहा हुन्छ, अनि त्यसपछि फेरि सर्च गऱ्यो। च्याट जिपिटीमा पनि त्यही छ, मैले कहिले पनि फर्स्टमा प्रम्प्ट लेख्दाखेरि त्यो फाइनल कुरा मलाई चाहिएको कुरा आउँदैन कि। सुरुमा प्रम्प्ट लेख्यो अनि ए यो प्रम्प्टलाई त यसरी एडजस्ट गऱ्यो भने चाहिँ अनि मलाई यसले दिन्छ। किनभने त च्याट जिपिटीले त जे भन्यो ठ्याक्क लिटरल सेन्समा कहिलेकाहीँ गरिदिन्छ कि, अनि त्यसपछि बिस्तारै एडजस्ट गऱ्यो अनि आफूलाई चाहिएको के भनेर टक्क निस्किन्छ लास्टमा।
मैले जानेको एउटा ट्रिक चाहिँ च्याट जिपिटीलाई जस्तै मैले के लेख्न लाउँदैछु भने मैले सुरुमा as a renowned writer
As a renowned writer हो,
आफू नै सम्झेर क्या। अनि हो त्यो चाहिँ च्याट जिपिटीको नयाँ भर्जन र पुरानोमा अलिक फरक पाएँ। नयाँमा एज अ रिनाउन्ड लेख्नै पर्दैन रहेछ, but that's a paid version होइन, not everybody will buy it.
गर्दो रहेछ।
$4 भए पनि वर्षको एकचोटि चलाउनलाई कि कसले पे गर्छ र गर्दैन नि त होइन। अनि त्यो पुरानोमा चाहिँ अलिकति ट्विक्सहरू युज गरेर अनि एक्जाम्पलै दिएर क्या, like write in this way example दियो भने उसले लिटरल्ली त्यो फलो गरेर अनि लेख्नुपर्छ। कहिलेकाहीँ अब जस्तै ल मलाई 10वटा कोटेसन दियो भन्यो भने उसले 10वटा त दिन्छ, तर दुई तिनवटा रिपिट हुनसक्छ क्या। अनि एकदम एम्बिक्युस कोटहरू भइदिन्छ होइन, 5 वर्षको 6 वर्षको 7 वर्षको बच्चाले बुझ्ने खालको कोटहरू लेख्दै अनुसारको स्पेसिफिक इन्स्ट्रक्सन्स दिनु पऱ्यो नि त त्यसको लागि पनि।
ओ च्याट जिपिटी चलाउनु नै अहिले स्किल छ। अब अस्ति मैले एउटा न्युजमा सुनिरहेको थिएँ, अब त जब रिक्वायरमेन्ट्स हुन्छ नि, मान्छे जब खोज्दाखेरि पनि च्याट जिपिटी चलाउन आउने भनेर लेखा हुन्छ कि जब रिक्वायरमेन्ट्समा पनि। किनभने च्याट जिपिटी पनि एआई हुँदैमा अब जे माग्यो त्यही आउने हुँदैन नि त। त्यो च्याट जिपिटी चलाउनु पनि स्किल्स चाहियो।
आउँदैन आउँदैन।
अब के प्रम्प्ट गर्ने त होइन, प्रम्प्ट राइटर भने जस्तो। अब तिमीले च्याट जिपिटीबाट इन्फर्मेसन निकाल्न सक्ने पनि मान्छे मान्छेमा फरक पर्छ कि यो मान्छेले यति इन्फर्मेसन निकाल्न सक्ला, तर अलिकति जान्ने अलिकति एक्सपिरियन्स भएको मान्छेले धेरै कुरा निकाल्न सक्छ कि त्यहीँबाट। मैले पनि च्याट जिपिटी युज गरेर, मैले चाहिँ च्याट जिपिटी नै युज गरिरहेको छु, अरूतिर लागेको छ। अब जेमिनाईहरू लामाहरू धेरै छन् होइन, तर धेरै जसो मैले च्याट जिपिटी युज गरेँ। जेमिनाई अस्ति युज गरेको थिएँ, सिमिलरै पाएँ मैले एकैछिन युज गर्दाखेरि। तर त्यही हो, च्याट जिपिटी युज गर्न पनि अब नयाँ स्किल भइसक्यो। अब एआईले जब लान्छ भन्छ नि, एआईले अब नयाँ जब रिक्वायरमेन्ट्स बनाउन थालिसक्यो।
रिक्वायरमेन्टै बनाइदिन्छ होइन।
अब
अब जस्तै सिम्पल कुराहरू त्यही त। अनि हेर कहाँबाट कस्तो चेन्ज भइसक्यो क्या। I like overall यो इन्फर्मेसन टेक्नोलोजीको कुरा ब्याक 10 इयर्स अगाडि र अहिले गर्दाखेरि त ऱ्यापिड बुम भएको छ नि त।
धेरै नै चेन्ज भएको छ।
गर्ने गर्ने तरिकै जसले अब मैले एक दुईजना हाम्रो ट्रान्सपोर्टमै काम गर्ने हुनुहुन्छ, उहाँहरूसँग सोध्यो, अब 30-35 इयर्सदेखि आइटीमा हुनुहुन्छ नि त। अनि उहाँले नै भन्छ मेरो जब रोलै चेन्ज भयो भन्नुहुन्छ क्या।
त्यही त।
अनि सबैजनाले पढेरै आएको हुन्छ होइन। अब नि उहाँले भन्नुहुन्छ अब इन्जिनियरिङ इलेक्ट्रोनिक्स कम्युनिकेसन गर्ने इन्जिनियरहरू, कम्प्युटर इन्जिनियरहरू अहिले मोर इन्टु IT काम गरिरहेको छ नि, त्यो कम्प्युटर इन्जिनियरिङ नभएर क्या।
इन्फर्मेसन टेक्नोलोजी मसँग काम गर्ने एकजना आजभन्दा अब 2-3 हप्ता अगाडि रिटायर भयो। अनि उसले 35 इयर्स काम गरेको कि सेम सेम कम्पनीमा सिमिलर रोल्समा, सुरुदेखि जे गर्थे अहिले पनि त्यही गरेको। अनि अब कुरा गरिरहेको थिएँ त्यति बेला कस्तो थियो अहिले कस्तो छ भनेर कुरा त्यत्रो वर्षमा त कति चेन्ज भयो होला।
धेरै चेन्ज भयो नि। हामीले 10 वर्षमै विदिन लास्ट 5 इयर्स चाहिँ कहाँबाट कहाँ पुगिसक्यो टेक्नोलोजी।
त्यही त।
किपअप गर्नलाई नै अब म आइटीमा काम नगर्ने मान्छेलाई त I need to be updated with what's happening भनेर होइन, सिम्पल कुराहरू। अनि त्यो हो, त्यो पनि बढेको छ। प्लस स्क्याम फिसिङहरू त झन् त्यसको इन्फर्मेसन दिने र जनचेतना जुन I think त्यो चाहिँ सबै गर्नै पर्छ होला क्या, लाइक इभन किनभने
अहिले त झन् मलाई नेपालमा डर लाग्छ कहिले काहीँ। नेपालमा टेक्नोलोजी एकदम भर्र आएको छ है, सबैको हातमा अब स्मार्टफोन छ। अनि त्यो स्मार्टफोनमा अब स्क्यामरहरू अब विश्वभरिको मान्छेहरूलाई अब नेपाली रुपियाँ स्ट्रङ त्यति नभए पनि इन्डियाको कति स्क्यामरहरूले नेपालमा अब वाट्सएपबाट कति स्क्याम कल, स्क्याम मेसेजेस गर्ने रहेछ। अनि नेपालमा अब अनलाइन पेमेन्ट सुरु भएको छ, अनलाइन पेमेन्टबाट कति ठगिए होलान्, कति ठगिन्छन्। नेपाल जस्तो ठाउँमा झन् साइबर सेक्युरिटी झन्।
नेपालमा एकदम मैले अस्ति मम्मीहरूले भन्थ्यो सबै अनलाइन मगाउने हो भन्दैछ। अनि यो अनलाइन मगाउने पनि एउटा एडिक्सन हुँदो रहेछ क्या, आफूलाई जानै मन लाग्दैन, मान्छेसँग कम्युनिकेटै गर्न मन लाग्दैन। हे $6 6 रुपियाँ बढी तिरेर, 10 रुपियाँ बढी, 50 रुपियाँ बढी तिरेर मगाइदिउँ न भन्ने हुन्छ होइन। अनि समटाइम त्यो गर्दा गर्दै कहाँ के चिप्लेको हुन्छ थाहा हुन्न क्या।
अनलाइन सपिङ गर्ने बानी बस्यो भने त कहिलेकाहीँ मेरो एमाजोनबाट 7 दिनमा 5 दिन 5वटा डेलिभरी आइरहेको हुन्छ। अब यत्तिकै बसिरहेछ, अब फोन चलाएर बस्यो, एमाजोन अथवा डिल्सहरू भएको साइटहरू हेर्दै गऱ्यो, यो देख्यो, ए किनिदिउँ न त भन्यो, एक दिनमा डेलिभर हुन्छ कि। पहिला हुँदैन थियो नि त, पहिला 14 दिन 15 दिन लाग्थ्यो, अनि त्यसो किन्ने र भने जस्तो सोचिन्थ्यो।
अँ भने
आज किन्यो, कहिलेकाहीँ त बिहान अर्डर गऱ्यो बेलुका आइपुग्छ, एमाजोन भयो त। अनि अब आजकल त इबेमा पनि 2 डे 3 डे डेलिभरी भन्छ, अनि ए यो किनिदिउँ न त भोलिसम्म हातैमा आइपुग्छ।
मैले इबे नचलाएको धेरै भयो यार। पहिले पहिले इबेबाट जब त्यो एमाजोन राम्ररी चल्न थाल्यो नि, धेरै भएको छैन नि त अस्ट्रेलियामा एमाजोन राम्ररी चल्न थालेको।
छैन
अनि राति सुत्ने बेला 8:30 बजे कि कति बजे किनेको थिएँ, भोलि बिहान 10 बजे उठ्दा त अगाडि आइसक्यो क्या। अनि त्यो जस्तो कन्भिनियन्स के चाहियो त होइन र।
त्यही त। फेरि कति केसेसमा सस्तो पनि छ, त्यहीँ अब पसलमा गएर किन्नुभन्दा एमाजोनमा इबेमा सस्तोमा नि पाइन्छ कति कुरा त।
अनि अब त्यो प्राइम हेर्ने भएकोले प्राइमको मेम्बरसिप छ नि त, अनि त्यसले गर्दा फ्री डेलिभरी हुन्छ नि त एमाजोनको।
फ्री डेलिभरी भयो।
अनि हेर 10 रुपियाँको चिज पनि 10 रुपियाँमै आएको छ होइन, जतिसुकै महँगो भयो भने त्यो। तर त्यही हो, कहिले अब नेपालमा चाहिँ अलिक अब सेक्युरिटीको कुरा, साइबर सेक्युरिटी, यो इन्टरनेटमा पासवर्ड हाल्नुपर्छ भन्ने त झन् अब त्यो त्यस्तो आएको छैन, नलेज हुन्न नि त सबैलाई।
त्यही त। अब अलिकति एज भएको मान्छेहरू जो 50+ छन्, जो 60+ छन्, उनीहरू पनि गरिरहेछन् कि अनलाइन सपिङ यताउति। अनि त्यस्तो फिसिङ अट्याक्सबाट बचाउनलाई अब सबैलाई एजुकेट गर्नु पनि गाह्रो छ। गभर्मेन्टले केही न केही चाहिँ गर्नुपर्छ यस्तो कुरामा। कति के गरिरहेछ फेरि नेपालको मलाई त्यति आइडिया छैन है, तर गर्नुपर्ने चाहिँ हुन्छ होला अहिले।
अलिकति IT sector मात्र नभएर ओभरअल एउटा जुन नेपाल डेभलप भयो last I think 10 years, 8-9 इयर्समा होइन, त्यो गर्दाखेरि चाहिँ अब धेरै बाहिरको कम्पनीहरूको काम गर्ने भइसक्यो नि त नेपाल पनि। अब नेपालमा पनि मेन पावर छ, नेपालमा पनि यङ्गर जेनेरेसनहरू with lot of skills wants to work from their home भन्ने खालको कुरा छ। तर अब त्यही गर्दाखेरि त्यही सबैले अब जानकारी क्या, फोन जोसँग पनि छ, फेसबुक सबैले चलाउँछ, फेसबुकमा अब आज त्यही पासवर्डको कुरा हो कि यो सबै भनेको। अनि साँच्चै अड्क्या छ कि छैन, प्यानिक हुनुभन्दा अगाडि चाहिँ एकचोटि के अड्क्या रहेछ, के रहेछ त त्यो भनेर। अनि यदि हो ल जस्तै त्यो फेसबुक केही छ भने अब केमा कन्ट्याक्ट गर्ने त हुन्छ, अब फेसबुकको सेक्युरिटी पेजमा गएर हुन्छ कि केमा, त्यसरी कन्ट्याक्ट गर्नु पऱ्यो। अथवा अलिक जान्ने हुन्छ नि त्यो टोल टोलमा आइटीका कम्प्युटर राखेका ठाउँहरूलाई यो देखाइदिए त बाबु, यो हेर्थे त मेरो भनेर।
त्यो कुरामा चाहिँ नेपालमा सजिलै छ।
त्यो त्यो
टोल टोलमा एउटा पसल हुन्छ जहाँ चाहिँ गएर एकजना यङ हुन्छ नि, 20-22 त्योभन्दा नि यङ्गरहरू अब सबै जान्नेहरू बुढाबुढी गएर अब यति रुपियाँ 10 रुपियाँ 20 रुपियाँ हातमा हालिदियो भने बाबु यो फोटो कसरी अपलोड गर्ने देखाइदियो त भनेर त्यो सजिलो छ।
अँ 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 त्यही हो। तर अब अघि भने जस्तै भल्नरेबल एकदम छ नेपाल यहाँको भन्दा पनि। अनि अब अनि
यहाँ पनि ओभर 50 ओभर 60हरू सेफ छन्, उनीहरूलाई सबै थाहा छ म भन्दिनँ होइन, तर त्यही हो नेपालमा एकैचोटि आएछ नि त, यहाँ ग्रेजुअली आयो नि त यस्तो कुराहरू। अनि पहिलेदेखि अलिअलि उनीहरूले सेक्युरिटीको बारेमा बुझेका छन् जो अलिकति उमेर भइसक्यो यहाँ। तर नेपालमा चाहिँ अब 10 वर्ष अगाडि केही थिएन, अनि 10 वर्षभित्र एकैचोटि सबै कुरा आएछ कि।
सबै कुरा
अन्त एकैचोटि सबै कुरा आउँदाखेरि एकैचोटि सेक्युरिटी सबै कुरा सेक्योर राख्नु पनि एकदमै गाह्रो हुन्छ।
नेपालको IT फिल्डको बारेमा के छ त? के what you think about it?
नेपालको IT फिल्डको मलाई त्यति आइडिया छैन यार खासमा। अब नेपाल भनेको अब आफू त घुम्न मात्रै जाने जस्तो ठाउँ भइसक्यो। अब 10-11 वर्ष भइसक्यो बसेको नेपालमा। सुरुमा अलिअलि स्टार्ट गर्न खोजे हो मैले आजभन्दा 5 वर्ष, 4-5 वर्ष अगाडि एउटा टिम बनाएर अनि गर्न खोजेको थिएँ। तर अनफोर्चुनेटली ठ्याक्कै कोभिड भयो, अफिसै अलमोस्ट खोल्न लागिसकेको बेलामा कोभिड सोभिड भयो। त्यसपछि सबै कुरा डामाडोल भयो, इकोनोमी डामाडोल भयो। मैले जे गर्न लागेको थिएँ त्यो मार्केट पनि अलिकति उथल पुथल हुन लागेको थियो, गरिएन त्यति बेला। त्यही भएर नेपालको त्यस्तो आइडिया चाहिँ छैन मलाई।
तर अहिले त अब डेभलप भइरहेछ ब्याक, अब केही केही गर्न सकिन्छ जस्तो लाग्छ नेपालमा गएर?
नेपालमा
यहीँ बसेर नेपालको लागि कन्ट्रिब्युट क्या।
रेडिटमा चाहिँ म नेपाली सब रेडिटहरू चाहिँ फलो गर्छु। म त्यहाँको सिरियल लेखक हो, त्यहाँ जस फलो गरेर हुन्छु नेपाली सब रेडिट। अनि त्यो यङ यङ जेनेरेसनहरू आइटीमा छिर्न खोजेको धेरै छन्। पैसा पनि अहिले अरू फिल्डभन्दा राम्रै छ होइन, 30, 35, 1 लाख, 2 लाख बढी, त्योभन्दा नि बढी। अब तिम्रो 1-2 वर्ष, 2-3 वर्ष एक्सपिरियन्स गरेर तिमीले 4 लाख 5 लाख कमाउने। धेरै जसो बाहिरको प्रोजेक्टहरू हो, अमेरिकन अस्ट्रेलियन पनि छन्, अलिअलि युरोपियन प्रोजेक्टहरू ल्याएको छ, धेरै कम्पनीहरू खोलेका छन् नेपालमा। अब आइटीमा अहिले पनि मान्छेलाई अब अहिले +2 सकाएको छु के गरौँ भन्दाखेरि त आइटीमा गयो हुन्छ, अहिले पनि अझै पनि छ स्कोप।
पहिले याद छ साइन्स के पढ्ने भन्दा हाई स्कुलमा साइन्स र के अरे म्याथ र बायोलोजी भन्ने थियो, साइन्स जाने कि कमर्स जाने भन्थ्यो नि होइन?
साइन्स कि कमर्स भन्ने हुन्थ्यो। अहिले पनि त्यस्तै त छ नि खासमा, साइन्स जाने कि कमर्स जाने भन्ने नै छ। तर त्यही हो, कमर्स जानेले पनि IT गर्न मिल्छ यहाँ आयो भने अथवा विदेश गयो भने। नेपालमा मिल्दैन क्यारे अहिले पनि।
नेपालमा त्यही त छ त एउटा। जस्तै अब हाई स्कुल ल सबैले मेरो साथीहरूले हाई स्कुलमा यो पढेछ म पढ्यौँ, तर अब मलाई मन परेन चेन्ज गरौँ भनौँ भने अनि अलिकति त ए चेन्ज गर्छन् तेरो लस हुन्छ इयर भन्ने खालको एउटा सपोर्ट पनि छैन। अनि अर्को कुरा चाहिँ त्यो चेन्ज गर्नै दिँदैन क्या।
त्यही हो, अब मैले पनि साइन्स पढेँ होइन, मेरो त झन् म ए लेभल्स जोइन गरेँ अनि त्यसपछि सुरुमा साइन्स पढ्ने विचार थियो, अलिअलि क्लासेस जाने बित्तिकै यो त मेरो लागि होइन भने जस्तै भयो, यो त मेरो लागि होइन। केमिस्ट्री ए लेभल्सको केमिस्ट्री झन् भवालै गाह्रो, अनि त्यो केमिस्ट्री त मलाई गाह्रोले नै यो त म सक्दिनँ नै भनेको थियो। फिजिक्स म्याथमा म पहिलेदेखि राम्रै पढ्ने हो, सक्थेँ गर्नु पनि, तर मलाई इन्ट्रेस्ट जागेन। मलाई इकोनोमिक्समा अनि त्यसपछि इकोनोमिक्स फाइनेन्स अकाउन्टिङमा पनि नभनौँ, इकोनोमिक्स फाइनेन्समा बिजनेसमा अलिकति इन्ट्रेस्ट भएको मान्छे। अनि त्यति बेला ल अब साइन्स छोडेर बिजनेसतिर लाग्छु भनेर म बिजनेस इकोनोमिक्स अनि त्यसै दुई तिनवटा सब्जेक्ट, तिन चारवटा सब्जेक्ट मात्रै लिएर पढाएको थिएँ मैले ए लेभल्स चाहिँ।
के के डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त होइन त्यहाँभित्र चाहिँ चुज गर्न पाइँदैन।
चुज गर्न पाइन्छ, मसँग पढ्ने साथीहरू कसैले अब फिजिक्स पनि ल्याएछन्, अनि त्यसपछि इकोनोमिक्स पनि ल्याएछन्, अनि बायो पनि छ, अनि अकाउन्टिङ पनि छ।
मैले पछि सुनेको थिएँ, किनभने हामी उता हुँदाखेरि ए लेभल थिएन पूर्व विराटनगरतिर, अनि काठमाडौँमा मात्र हुन्थ्यो, अनि ए लेभल एक्सपेन्सिभ पनि थियो,
अलि कम्पेरिटिभली एक्सपेन्सिभ।
हामी पब्लिक सरकारी कलेज पढ्ने मान्छे त्यो that's a lot of money जस्तो हुन्थ्यो होइन।
मेरो चाहिँ ए लेभल पढ्ने विचार त मेरो पढाइले भन्दा पनि म त अब 10 सकियो होइन, कपाल पाल्न मन छ आफूलाई है, कपाल पाल्ने एकदम रहर। कपाल पाल्न कहाँ पाइन्छ भन्दाखेरि धेरै जसो ए लेभल्स पढाउने कलेजमा चाहिँ कपाल पाल्न पाइने रहेछ। अनि मैले बाबालाई गएर, बाबा ए लेभल्स राम्रो रहेछ नि त अहिले भनेर भनिदिएको कि। अब ए लेभल्स राम्रो भनेर पनि सबैले भनिरहेको थिएँ। अनि घरमा ल ड्याडलाई ए लेभल्स पढ्छु भनेपछि कहाँ पढ्ने त भन्दा यो एउटा कलेज भेटाएको छ, एकजना दाइ त्यहीँ कहाँ पढिरहेको थिएँ, अनि ल त्यहाँ गएर पढ्ने होइन। अनि भोलिपल्टै गइयो, एडमिसन पनि गरियो। आफूलाई त मेन इच्छा चाहिँ आफूलाई कपाल पाल्ने थियो, त्यो पाइयो पनि।
लामै थियो है कपाल, कति वर्ष पाले यार?
मैले 2000 त्यही अब 2010देखि पालेको, 2018सम्म पालेँ होला, 8 वर्ष त।
लामो थियो तिम्रो।
एक वर्षमा लामो भइहाल्यो, त्यसपछि काट्दै काटिएन, 8 वर्ष 7 वर्ष काटिएन, बिचमा ट्रिम गरियो। तर धेरै जसो चाहिँ मेरो कपाल यहाँसम्म लामै भइरहन्थ्यो।
लामै थियो भेट्दा पनि। तिमीले रिसेन्ट तिमीले काटेको पनि धेरै त भयो त्यो 18 19 आफ्टर ग्रेजुएसन।
कलेज सकिएपछि चाहिँ अलिकति धेरै कुरा चेन्ज भयो ममा, अलिकति सिरियस हुन थाल्यो। त्यति बेला अलिक धेरै हावा थिएँ कि जस्तो लाग्छ।
त्यो एजै त्यस्तै होइन त?
हो, रमाइलो मान्छेले रमाइलो नगरी के बाँचे छ, एउटा लाइफ छ मान्छेको, रमाइलो गर्ने त होला नि।
म सबैलाई भन्छु, अहिले पनि भन्छु, भन्दाखेरि धेरै हुन्छ, मान्छे जहाँ पनि बाँच्छ क्या, तर कसरी बाँच्ने भन्ने कुरा फरक हुन्छ क्या।
त्यही त, त्यति बेला म हावातालमा रमाइलो गर्दै बस्थेँ, सिरियस भएको थिइनँ र हुनु पनि पर्दैन थियो होला। मैले गर्नुपर्ने कुरा गरिरहेको थिएँ, मैले पढ्नुपर्ने गरिरहेको थिएँ।
अब you're doing, त्यही अघि मैले भने जस्तो क्या, तिमी हामी सबै त्यस्तै थियौँ, बट आफूलाई जे मन लागेको त्यो त गरिरहेको थियो नि त तिमीले। एउटा सर्टेन टाइम आफ्नो लर्निङ गर्ने, आफ्नो करियर म चाहिँ यो बनाउँछु है, यस्तो चाहिँ गर्छु है भनेर एउटा तिम्रो माइन्डसेटमा थियो नि त।
हो।
10 मिनट, 15 मिनट, 20 मिनट, 1 घन्टा क्वालिटी टाइम र त्यो दिनभरि त्यसैमा लाग्नु त फरक हुन्छ नि त। त्यही त हो नि कुरा भनेको।
तर अरूले हेर्दा चाहिँ अलि अल्लारे भनेर हेर्थ्यौँ। अब त्यति बेला म यत्रो कपाल पालेको, लेदर ज्याकेट लगाउने, बुलेट बाइक चलाउने होइन। त्यति बेलाको फोटोहरू अहिले मेरो फेसबुकमा नि अलिअलि छ है। त्यति बेलाको फोटोहरू मात्रै मान्छे मलाई हेऱ्यो भने त ए यो त ट्यापे, यो त गजडी होला यताउति भन्छन् होला कि हेरेर।
नेपालमा फेरि त्यस्तै छ।
नेपालमा फेरि अब लुक्सले धेरै फरक पर्छ। अब कपाल पाल्या, दारी पाल्या भन्ने बित्तिकै अलिकति ए यो त है यो यताउति खान्छ होला यताउति भन्ने हुन्छ। अहिले पनि मलाई त्यो फेसबुकको त्यो फोटोहरू मैले कति हाइड गरेर राख्छु यहाँ, इमेज पनि अलिकति राख्नु पऱ्यो होइन, भेष गर्ने बेला छ भनेर। अनि कति त हाइड गर्छ कि। तर त्यति बेला रमाइलो गरियो। अनि त्यही कलेज सकिएपछि जब युनि सकियो 17-18मा, त्यसपछि चाहिँ ल अब धेरै रमाइलो गरिहाल्यो, अब अलिकति सिरियस हौँ। अनि त्यसपछि सिरियस भएर आफ्नो काम राम्ररी गऱ्यो भने त रमाइलो गर्नु त छँदैछ। अहिले रमाइलो गरिरहेको छु कि अरे, इच्छा सबै पुरा छु।
होइन, त्यही त हो नि, आफ्नो एउटा आफूलाई आफूलाई के बन्ने हो, म 10 वर्ष 5 वर्षमा म यो बन्छु अथवा मैले यो सबै कुरा मेनिफेस्टेसनमा आउँछ क्या कुरो भनेको चाहिँ।
एउटा गोल राखिरहनुपर्छ।
एउटा गोल राखेर हिँड्नुपर्छ नि त। त्यो हाम्रो नेपाली छैन त, इख्न भएको मान्छे र बिक्न भएको सर्प काम लाग्दैन भनेर कि अब त्यो कुरा चाहिँ एभ्रीबडी जेसुकै होस्, डजन्ट म्याटर के हो आफ्नो गोल, त्यो पाथ, त्यो गोल पुरा गर्नलाई कुन पाथ लिने हो भनेर त आफूले डिसाइड गरिसके पछाडि it's all up to you.
हो ठिक हो। एउटा गोल राख्नु अनि प्रेजेन्टमा बाँच्नु कि एउटा गोल राखिरहनु, म आजको एक वर्षमा यति गरौँ, आजको 5 वर्षमा यति गर्छु भनेर एउटा गोल राखिरहने। तर अब डे टु डेमा चाहिँ अब त्यो ए 5 वर्षमा यो गर्नु छ है भनेर स्ट्रेस लिन थाल्यो भने त अब त्यो त सक्यो। डे टु डे इन्जोय गर्ने, तर गोल चाहिँ एउटा माइन्डमा राखिरहने। अनि कहिलेकाहीँ ल्याग बिहाइन्ड भएको छ भने पनि अब क्याचअप गर्नुपर्ने हुनसक्छ। अब एक महिना ल घुम्न गइदियो होइन, अनि त्यसपछि म 2 महिनामा यो गर्छु भनेर भन्थ्यो, अनि एक महिना हलिडेमा गइदियो, अनि फर्केपछि एक महिना पनि ए हलिडेबाट आएको एकैचोटि काममा नलागौँ न, रिल्याक्स गर्नु नि भएन फर इक्जाम्पल। अनि जे होस् गोल राख्ने, गोलको लागि काम गरिरहने, तर लाइफ इन्जोय गर्नु पऱ्यो।
यहाँ नेपाली कम्युनिटीमा कतिको एक्टिभ छ त आफू?
नेपाली कम्युनिटीमा त्यस्तो छैन। म अब आजको 3-4 वर्ष अगाडिसम्म चाहिँ अलिअलि त्यस्तै इभेन्ट्सहरू गइरहने, होलीहरू अनि के के हुन्थ्यो, कन्सर्टहरू अलिअलि गइन्थ्यो। तर गएको 3-4 वर्षमा त त्यति छैन अहिले नेपाली कम्युनिटीमा। मेरो साथीभाइ नै कति घटिसक्यो। अब पहिला जाने, पहिला अब हामी युनि पढ्दाखेरि कति साथीहरू सर्कलहरू थियो नि। अब तिमीले सोच्यो भने हामीसँग भएकोहरू को नै बाँकी छ र खासमा? कोही मेलबर्न मुभ भए, कोही अब अमेरिका मुभ भए, कोही अब अस्ति अघि हामी कुरा गर्दै थियौँ, एकजना साथी कहाँ छ तिमीलाई थाहा छ भने मलाई थाहा छैन, तिमीलाई थाहा छ कहाँ छ, कहाँ छ कहाँ छ होइन। साथीहरू कता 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 पुगिसके। अनि त्यति बेलाको सँगै नेपाली कम्युनिटीमा घुलमिल हुन जाने हामी त्यो सर्कल पनि छैन। अनि त्यसपछि खै नेपाली कम्युनिटीमा त्यस्तो के भएन। इभेन्ट्सहरू सुनिरहेको हुन्छु, मुभिजहरू आइरहेको हुन्छ आजकल। नेपालीहरू जस नेपाली कम्युनिटी एकदम बढेछ नि अहिले यहाँ होइन, पहिलाको हेरेर त कति नेपाली कति पहिला नेपाली भनेको सुन्दै नसुन्ने, देख्नै गाह्रो हुन्थ्यो।
अहिले
आजकल त हरेक सबब सिडनीमा हेऱ्यो भने त हरेक सबबमा जताततै नेपाली। झन् यो हाम्रो ट्रेन स्टेसन वरिपरिको एरियाहरूमा स्टुडेन्टहरू त हुन्छन्, यहाँ आउने स्टुडेन्टहरू हुन्छन्, ट्रेन स्टेसन वरिपरिको एरिया खोजेर बस्या हुन्छन् सजिलो भनेर। नेपालमा फेरि गाडी चलाउनु छैन, 18-19 वर्षकोले नेपालमा गाडी चलाउनु त्यति हुँदैन। ट्रेन स्टेसन वरिपरिको एरियाहरू कति सबहरूमा रेस्टुरेन्टहरू हुन्छ, नेपालीहरू कति कति राम्रो लाग्छ नेपालीहरू टन्न भएको पनि आफूलाई जस
त्यो त अब आफ्नो पपुलेसन आफ्नो एउटा लाइक I think अस्ति हेर्दै थिएँ मैले, हामी अझै टप 10मा पनि आइपुगेर रहेछ क्या नेप्लिज पपुलेसन इन अस्ट्रेलिया भनेर क्या।
छैन होला।
अनि अब त झन् धेरै टाइट गरिसक्यो यो कलेजहरूको के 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 कुराहरू।
भिसाहरू
It's त्यही अघि भने जस्तो क्या, एउटा विषय पढेको छ, ए पढेको छ, बीमा काम गरेको छ, अनि लास्टमा सकिसके पछाडि चाहिँ अनि एको सक्यो क्या, क्वालिफिकेसन छैन नि त। अनि पिआर जे भए पनि जतिसुकै जे भने पनि होइन, म पनि भन्थेँ म आएर I will go back to Nepal भन्थेँ क्या। त्यो मैले सोचेकै थिएँ क्या, म नेपाल जान्छु पढेर भन्थेँ, तर हुन्न क्या त्यस्तो कहिले पनि हुन्छ त।
हुँदैन रहेछ। मलाई पनि याद छ, अलिअलि याद छ। म सुरुमा आउँदाखेरि चाहिँ मैले म पढ्छु नेपाल जान्छु भनेर भनेको थिएँ। त्यति बेला मैले सोचेकै थिएन। म अस्ट्रेलिया आएँ तर किन आएँ, म यहाँ के गर्ने हो लङ टर्म भनेर मैले सोचेकै थिइनँ कि। अनि कसैले सोद्धा, एकजना दिदी हुनुहुन्थ्यो, दिदीले सोद्धाखेरि अनि के छ तिम्रो प्लान, अब पिआरको त सोच्ने होला नि त भन्दाखेरि, होइन दिदी म त अब यहाँ 3 वर्ष पढ्छु अनि म त नेपालै जाने हो भन्थेँ। अनि त्यसपछि त्यसको 1-2 वर्षपछि नै मेरो फुल्ली चेन्ज भइसकेको थियो, होइन यहीँ बस्नुपर्छ, ए कति रमाइलो रहेछ भने जस्तो भइसकेको थियो मलाई त।
मलाई अझै दाइले भन्नुहुन्छ क्या, तपाईँ यहीँ बस्ने भन्नुभएको होइन भनेर क्या। किनभने त्यो सायद सबैको हुन्छ जस्तो लाग्छ क्या, एउटा अलिकति still proud to be Nepali त भइहाल्छ, तर एउटा होइन पढेर चाहिँ जाउँ न त भन्ने हुन्छ।
हुन्छ
तर अब वान्स यहाँको तरिका, यहाँ जे भने पनि आफूले गर्न मन लागेको कुरा गरेको छ, फ्रिडम छ नि त यहाँ अलिकति। अनि
यहाँ फ्रिडम छ। नेपाल जाँदाखेरि मलाई अब फेरि म गइरहन्छु 1-1.5 वर्ष 2 वर्षमा म नेपाल गइरहन्छु। नेपाल जाँदाखेरि कहिलेकाहीँ सानो एक्सपिरियन्सहरू हुन्छ कि, जस्तो म जाँदाखेरि कहिले न कहिले न कहिले के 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 सरकारी काम परेर हुन्छ होइन, यो सेयरको यो मिलाऊ, यो गर ऊ गर परेर हुन्छ। सरकारी अफिस होस् प्राइभेट अफिस होस्, मेरो अफिसमा गएर त्यो पेपर वर्क काम गर्ने भइरहेको हुन्छ है। त्यहाँको सिस्टम देख्छु, मलाई कहिलेकाहीँ त ए यार म नेपाल फर्केर आएँ भने म यो सिस्टममा बाँच्नुपर्ने हो त, नियम कानुन छ तर पालना भएको छैन। सरकारी अफिसमा बसिरहेछ मान्छे पोजिसनमा, ऊ अफिस आवरमा फोनमा बसेर टिकटक चलाएर बसिरहेछ होइन। अब त्यो देख्दाखेरि चाहिँ मलाई यार है सिडनीमा त सिस्टम छ नि त एउटा, सबैको आफ्नो पोजिसन छ, आफ्नो काम गरिरहेछन्, एटलिस्ट कस्टमरलाई त सबैले हेरिरहेछन्, customer is always right भन्ने त त्यो सबैले नगरे पनि धेरै जस्तो ठाउँमा चाहिँ छ।
छ।
नेपालमा त्यस्तो एक्सपिरियन्स पनि भयो। नेपाल जाने कुरामा चाहिँ खै अस्ति नै म यत्तिकै सोचिरहेको पनि थिएँ, अब बुढे नेपाल गयो भने कहिले चाहिँ जाने त, अहिले जाने कि बच्चा सच्चा भएपछि जाने, कि बच्चाहरू ठुलो भएपछि जाने, कि आफू बुढो हुन थालेपछि जाने। त्यो हरेक आफ्नो लाइफको फेजमा एउटा न एउटा रोक्ने कुरा छ होइन।
छ।
अहिले गयो भने बरु अहिले गयो भने चाहिँ अब मेरो अब बिहे पनि भएको छैन, बच्चा सच्चा पनि भएको छैन, अहिले गयो भने चाहिँ जान सकिएला कि। अब बिहे भएपछि अब पार्टनरको पनि त्यहाँ आयो, पार्टनरलाई जान मन छ कि छैन आफ्नो वाइफलाई। अनि त्यसपछि बच्चा सच्चा भएपछि अब बच्चालाई छोडेर जान नि, बच्चा सानै छ भने बच्चालाई छोडेर जान पनि मिलेन ल भनेपछि बच्चा 18-20 हुन्जेलसम्म कुर्नु पऱ्यो। बच्चा 18-20 भएपछि त आफू यहाँ बसेको कति वर्ष भइसक्छ, 40 वर्ष भइसक्छ,
त्यही त, त्यतिखेर न साथी हुन्छ न कोही हुन्छ, त्यो एउटा मकानमा यत्तिकै फर्केर गए जस्तो हुन्छ क्या, कोही पनि हुँदैन, चेन्ज भएको हुन्छ, सबै चेन्ज भएको हुन्छ।
केही हुँदैन। त्यो कनेक्सनै एकदम थोरै बाँकी हुन्छ होला त्यति बेलासम्म त। अनि त्यति बेला के जानु मन लाग्ला र?
अनि जुन बेला चाहिँ कनेक्सन चाहिने, जुन बेला मान्छे चाहिने हो, त्यो बेला नभएपछि अनि it doesn't matter क्या।
नेपाल जाने कुरा चाहिँ अनि अलि अचम्मै छ। अब सुरु सुरुमा अब मैले पढाइ सकिने बित्तिकै जान किन मन लागेन भने म पढाइमा यत्रो पैसा खर्च गरेको छ, अलिकति कमाउँ न भने जस्तो त्यो फिलिङ थियो। अब त्यति बेला धेरै खर्च हुन्थ्यो। इन्टरनेसनल स्टुडेन्टले यहाँ लोकलभन्दा 4 गुणा 5 गुणा धेरै तिरेर पढ्नुपर्छ।
अनि सम्झ त युटिएसको फी कति एक्सपेन्सिभ थियो यार।
अनि
अहिले अब हाम्रो नेपालबाट स्पेसली नेपालकै कुरा गर्दाखेरि a lot of the new कमरहरू चाहिँ म IT पढ्ने, म अकाउन्टिङ पढ्ने भनेर आइरहेको हुन्छ नि त होइन। अनि what advice do you wanna give to people who wants to do IT?
IT पढ्ने, अकाउन्टिङ जे पढ्न आए पनि खासमा जो आउनु लाग्छ एटलिस्ट ब्याचलर्स गर्न आउँछ अथवा मास्टर्स गर्न आउँछ नि त। ब्याचलर्स गर्न आए पनि मान्छे 18-19 वर्ष पुगिसक्यो, उनीहरूलाई अनलाइन वेबसाइटहरू कसरी हुन्छ, एउटा युनिभर्सिटीको वेबसाइटहरू, कलेजको वेबसाइटहरू के हुन्छ, त्यो वेबसाइटमा जानु, जति रिसर्च गर्न सकिन्छ त्यति गर्नु क्या। कि यहाँ अब यहाँ कसैले एचएससी सकायो, मतलब 12 सकायो, 12 सकाइसकेपछि उनीहरूले के गर्छन्, उनीहरू अनलाइन जान्छन्, कलेजहरू खोज्छन्, कलेजहरूको बारेमा बुझ्छन्, यो कलेजमा जाँदा मलाई यस्तो प्रोज छ, कन्स छ, अर्को कलेजमा जाँदा यो छ, उनीहरूको एडमिसन क्राइटेरिया यति छ, पैसा यति छ भनेर उनीहरूले आफैले हेरेर हुन्छ कि कन्सल्टेन्सीको भर पर्छु भनेर यहाँ 12 सकाएर त कोही पनि जाँदैन। कोही जालान्, कसैको एकदम यहाँ एटार भन्छ, एकदम थोरै एटार भयो भने जाला कोही, होइन? तर धेरै जसो आफै जान्छन्। वेबसाइटहरूमा, कलेजको वेबसाइटहरूमा सबै इन्फर्मेसन लेखा हुन्छ। त्यो जति लिन सकिन्छ सबै लिनु। यहाँको मान्छेले जे खोज्न सक्छ, नेपालबाट पनि इन्टरनेट भनेको त्यही हो, नेपालबाट पनि त्यो सबै खोज्न सकिन्छ। त्यो हेर्नु, यहाँ बसाइ कस्तो हुन्छ, यहाँ कहाँ गएर बस्ने, कुन ठाउँमा बस्ने, धेरै कुराहरू छन् कि जुन चाहिँ नेपालबाट आउँदाखेरि गर्न सकिन्छ तर गरे हुँदैन। अब यस्तो गाइडेन्स दिने मान्छेहरू पनि छैनन् होला खासमा, कमै, मलाई त थाहा छैन कसले चाहिँ गाइड गर्न सक्छ। कन्सल्टेन्सीहरूले अलिअलि कति मात्रासम्म गरे हुन्छ?
डिपेन्ड्स, अब कस्तो कन्सल्टेन्सी हो। अब एउटा इन्टेन्सन पनि त चाहियो नि त, खालि पैसा कमाउने र सबैलाई पठाउने बाहेक होइन, अलिकति झन् अलिकति मोर इन्फर्मेसनै दिएर क्या, के पढ्दा कस्तो हुन्छ जे पनि थाहा छ नि त। मलाई थाहा छ एउटा कन्सल्टेन्सी जहाँ चाहिँ उहाँ चाहिँ अस्ट्रेलियन पिआर होल्डर हो क्या। तर हिज ब्याक इन नेपाल, उहीँबाट गर्नुहुन्छ।
उहीँबाट।
आइरहनुहुन्छ। कहिलेकाहीँ धेरै ब्याच विद्यार्थी होइन, सँगै लिएर आउनु हुँदो रहेछ क्या आफै। अनि आएर सिकाइदिने यो हो। मोस्ट अफ देम सिडनीमै आउने हो, सिडनी नै आउँछन् होइन। अनि आएर देखाइदिने, अनि त्यो चाहिँ ठिक लाग्यो क्या। अब सबैले फेरि जतिखेर आउन पनि त मिल्दैन नि त।
मेरो एकजना साथीको कन्सल्टेन्सी छ, ऊ नेपालै बसेर गर्छ। अनि उसको त यहाँ पढेकै एक्सपिरियन्स हो कि ऊ एज अ स्टुडेन्ट यहीँ आएर आफ्नो यहाँ पढाइ सकाएर अनि नेपाल गएर अहिले कन्सल्टेन्सी चलाएर स्टुडेन्टहरूलाई गाइड गरेर यहाँ पठाउने। उसको कन्सल्टेन्सीबाट आएको स्टुडेन्ट हेर्दाखेरि मलाई उसले आफैले बसेर गाइड गरेको छ कि त, ए यस्तो हुन्छ, क्रेडिट कार्ड सकेसम्म क्रेडिट कार्ड सुरुमा नलिनु, क्रेडिट कार्डले फसाउँछ। त्यो कुराहरू सिम्पल कुरा हो नि त। नेपालमा क्रेडिट कार्ड भन्ने कुरा हुँदैन होइन, 18 वर्षको मान्छेलाई त कहाँ क्रेडिट कार्ड हुन्छ नेपालमा। तर यहाँ आउने बित्तिकै ए क्रेडिट कार्ड पनि पाउँदो रहेछ है, ए 5,000 10,000सम्म पाउँदो रहेछ है, ए फ्रीको पैसा भने जस्तो गऱ्यो, क्रेडिट कार्ड लियो अनि फस्यो, क्रेडिट कार्ड डेटमा फस्यो। त्यस्तो कुराहरू धेरै छ सिकाउनलाई। अर्को मेन कुरा के भन्दाखेरि यहाँ आयो मान्छेले अब काम खोज्नु पऱ्यो होइन। काम खोज्दाखेरि के काम गर्ने त? ऊ फलानुले क्लिनिङ गरिरहेछ, फलानुले किचन ह्यान्ड गरिरहेछ, ए मैले पनि गर्ने त त्यही त होला नि भनेर अनि त्यसपछि सिकमा गयो, गमट्री, अब इन्डिड what ever साइट्सहरूमा गयो, अनि त्यसपछि किचन ह्यान्ड भनेर खोज्यो होइन, क्लिनिङ भनेर खोज्यो, अनि त्यसपछि ए पाएन भने ए ला जबै पाएन। अरू जबहरू पनि त छन् नि, कति जबहरू हुन्छन्, वरिपरि हेर्नु त्यहाँ जबै जब छ। अब क्लिनिङ मात्रै किचन ह्यान्ड मात्रै पनि जब होइन कि। त्यही भएर अलिकति इन्टरनेट रिसर्चमा पहिल्यैदेखि, अहिले त च्याट जिपिटी अघि नै हामीले कुरा गरेको छु, च्याट जिपिटी पनि छ। च्याट जिपिटीलाई सोधेन भन्छ, मसँग केही पनि एक्सपिरियन्स छैन, म यस्तो सिटीमा आएको छु, अब मसँग म गाडी चलाउन सक्दिनँ तर म बाइक चलाउन सक्छु, कसैको बाइक चलाउन सक्छु होला, म साइकल चलाउन सक्छु, मैले के के काम चाहिँ गर्न सक्छु भनेर च्याट जिपिटीलाई नै सोध्यो भने पनि च्याट जिपिटीले लङ लिस्ट अफ त्यो एम्प्लोइमेन्ट अपर्च्युनिटिज देखाउँछ कि। अनि त्यो गरेर बरु सिकमा खोज्नु न,
कसरी अप्लाई गर्ने त्यो कुरा पनि त सिकाउँछ नि उसले, कसरी अप्लाई गर्ने, आउँदैन ल, कहिले कभर लेटर लेख्नै आएको छैन, कहिले रेजुमी नै बनाएको छैन भने पनि उसले कसरी लेख्ने सिकाइदिन्छ क्या।
कसरी अप्लाई गर्ने आउँदैन।
त्यही अनुसारले आफूले लर्न गर्ने त हो नि। एउटा म चाहिँ अलिकति छुट्टै गर्छु है, अथवा ल म त्यसैमा गर्छु तर मेरो गोल चाहिँ यो होइन है, मेरो अल्टिमेट चाहिँ अलिकति डिफ्रेन्ट हो है भन्ने खालको पनि हुनुपर्छ क्या अप्रोच चाहिँ।
हो, च्याट जिपिटीले रेज्युमे नै बनाइन्छ। मेरो नाम यो हो, मैले यस्तो यस्तो गरेको छु, यो सालदेखि यो सालसम्म भनेर आफूले एउटा प्याराग्राफ लेखिदियो भने उसले कस्तो मजाले रेज्युमे बनाइन्छ। त्यो रेज्युमेलाई कपी गरेर वर्डमा पेस्ट गरेर अब आफूले एडिट त गर्नु पर्ला होइन, आफ्नो आफ्नो रेलेभेन्ट कुराहरू। तर त्यही हो, च्याट जिपिटीले एआईले अहिले कति हेल्प गरिदिन्छ। त्यही हो, त्यो साथीले यो गरेछ, अब मैले चिनेको सबै नेपालीले क्लिनिङ गरेछ यार, मैले त के काम पाउँछु होला त, मैले त क्लिनिङै मात्र पाउँछु होला भन्ने सोच छ कतिको। त्यो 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 एकदम गलत हो। अरू कामहरू पनि धेरै छन्, अरू कामहरू पनि खोज्नु। अनि काम खोज्दाखेरि चाहिँ जुन काममा चाहिँ कम्युनिकेसन गर्नुपर्ने हुन्छ, कि त कस्टमरहरूसँग बोल्नुपर्ने कि अरू हामीसँगै काम गरिरहेको स्टाफहरूसँग बोल्नुपर्ने, इन्टरेक्ट गर्नुपर्ने कुराहरू त्यस्तो भएको जब छ भने चाहिँ त्यो लिइहाल्नु, किनभने त्यसले लङ टर्म एकदमै हेल्प गर्छ। जब तपाईँ आफ्नो पढाइ सकाएर प्रोफेसनल लाइफमा पुग्नुहुन्छ त्यति बेला सबैलाई त्यो कम्युनिकेसन स्किल्स चाहिँ चाहियो कि। म छु एकजना अर्को मसँगै काम गर्ने छ, ऊ टेक्निकली एकदम एकदमै राम्रो छ अरे, तर म टेक्निकली ठिकठाक छु रे, तर उसले कम्युनिकेट गर्न सक्दैन, उसको बोल्ने एउटा थट्सलाई वर्ड्समा राख्ने क्षमता अलिक कम छ भने मैले जित्थेँ क्या। मैले टेक्निकल मलाई त्यति नलेज चाहिँदैन, तर मैले बोली बिक्छ मान्छेको भन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल
नबोल्नेको होइन, नबोल्नेको चामल पनि बिक्दैन।
बिक्दैन भन्छ नि। बोल्न चाहिँ सिक्नु पऱ्यो। अब नेपाली बोलेर यहाँ धेरै जसो ठाउँमा चल्दैन, कुनै ठाउँमा चल्ला, तर नेपाली बोलेर यहाँ हुँदैन।
अल्टिमेटली इङ्ग्लिस नै हो।
इङ्ग्लिसै चाहिने हो। अस्ट्रेलिया भनेपछि इङ्ग्लिसै चाहिने हो। इङ्ग्लिसमा कम्युनिकेसन स्किल राम्रो हुनु पऱ्यो। तपाईँ एउटा कामबाट सानो पोजिसनबाट ठुलो पोजिसनमा कहिले पुग्यो कहिले पुग्यो थाहा नै हुँदैन। कम्युनिकेसन स्किल्स राम्रो हुनु पऱ्यो, बोल्नु सक्नु पऱ्यो, आफ्नो थट्सलाई वर्ड्समा र राइट वर्ड्स, मान्छेलाई अफेन्ड नहुने गरी त्यो राइट वर्ड्स कसरी युज गर्ने। अब त्यो सिक्नलाई चाहिँ पढेर हुँदैन, च्याट जिपिटीले पनि सिकाउँदैन। एउटा जब एक्सपिरियन्स, युनिमा पनि सकेसम्म बोल्नु, कलेजमा आफ्नो इङ्ग्लिस बोल्ने साथीहरूसँग, अरू देशका, नेपालीभन्दा अरू देशकासँग नि कम्युनिकेट गर्नु। नेपाली नेपालीको सर्कल बनाएर नबस्नु, अरू अरू इङ्ग्लिसमा कम्युनिकेट गर्नु। बङ्गलादेशी होलान्, अब अस्ट्रेलियन होलान्, अरू देशका जोसँग इङ्ग्लिसमा कम्युनिकेट गर्नु। काम पनि कम्युनिकेसन चाहिने खालको काम खोज्नु। त्यसपछि लामो लङ टर्मलाई हेल्प हुन्छ। सानो सर्ट टर्मलाई पैसा कमाउनलाई त कन्स्ट्रक्सनमा गयो भइहाल्यो नि, होइन? कन्स्ट्रक्सनमा त आफ्नो बल दिनु पऱ्यो अनि काम गर्नु पऱ्यो, पैसा टन्न हुन्छ नि त। तर कन्स्ट्रक्सनमा काम गर्ने मेरो पनि कति साथीहरू छन्, उनीहरूको कम्युनिकेसन स्किल्स त्यति छैन होला कि, जसले चाहिँ अरू ठाउँमा अब कस्टमर सर्भिसमा काम गरे, एउटा स्टोरमा कस्टमर सर्भिसको काम गरेछ भने एकजना कस्टमर आयो, उसलाई उसँग बोल्नु पऱ्यो, के चाहियो तिमीलाई, अब के दिउँ, के लुगा यता हेर्ने हो उता हेर्ने हो भनेर हुन्छ नि। त्यो कस्टमर सर्भिसको त्यो सानो पार्ट सानो हो नि त त्यो कम्युनिकेसन भनेको, तर त्यो कम्युनिकेसनले एकदम लङ टर्म एकदम हेल्प गर्छ।
It helps long way क्या, किनभने फर्स्टमा कुरा गर्दा त के हो के हो जस्तो हुन्छ, तर once you start to talk, everything changes क्या। मलाई उलिजमा याद छ, बिहाइन्ड the counter गरे, धेरै वर्ष गरेँ त्यहाँ, होइन? त्यहाँ गर्दाखेरि सुरु सुरुमा, तर अब बिस्तारै त्यहीँ मसँग चाहिँ नेपाली थिएन नि त्यहाँ काम गर्ने। मेरोमा चाहिँ दिल्लीमा चाहिँ अरू नेपालीहरू थियो, बट अब दुईजना अरू देशको छ, हामी नेपाली छ, नेपाली बोल्ने कुरा आउँदैन क्या।
हो,
त्यो that's रङ क्या। त्यो इङ्ग्लिसै बोलिन्छ, इङ्ग्लिसै बोल्नुपर्छ, त्यो बोल्नै पर्छ, किनभने you don't know what they, अब अरूले पनि त्यस्तै गर्छ, आफूले अरूले गरेन भने just you move away from that situation, होइन?
बोल्न नै हुँदैन।
अनि मैले चाहिँ सब यहाँ अजीहरू र अलिकति फिजी इन्डियनहरूसँग काम गरेको भएर अनि अलिकति मलाई प्रोनाउन्सिएसनहरू हामीलाई जुन तरिकाले पढाएको हुन्छ त्यो अलग हुन्छ नि त फेरि।
नेपालमा फेरि प्रोनाउन्सिएसन टिचर, अब इङ्ग्लिस टिचर हुन्छ, इङ्ग्लिस टिचरले प्रोनाउन्सिएसन सिकाएको हुन्छ, त्यो त रङ रहेछ, ए यहाँ आएर थाहा हुन्छ।
अनि यहाँ आएर सिकायो। मलाई एउटा अझै याद आउँछ, हाम्रो पिएचडी गरेको हाम्रो डक्टर पिटर थियो, एक दिन उलिजमा काम गर्थ्यो क्या उसले। किन काम गर्छ? म त्यो 7 दिन 7 डेज मेरो दिमाग बौलाउँछ युनिमा, मक्वारी युनिमा पढाउने, मक्वारी युनिमै वरिपरि बस्ने। ऊ साइकल लिएर सिटी आउँथ्यो क्या साइकलमा। अनि उसले मलाई, you know how people are here, होइन, they are way laid back क्या।
त्यही त
अनि उसले चाहिँ मलाई एक दिन चाहिँ मान्छेसँग, कस्टमरसँग, मलाई मान्छेसँग बोल्नु मन छ भनेर, he has been working there for 15 years क्या।
है,
5 घन्टा काम गर्थ्यो आइतबार बेलुका, त्यति हो। उसले मलाई कति कुरा सिकायो क्या। फेरि लिङ्ग्विस्टिकको प्रोफेसर भएर होला। अनि उसले मलाई सेफ र सेफ भन्ने कुराहरूको हो, त्यस्तो कुराहरू।
सेफ
अनि हामी हर्स भनेर आएको हुन्छौँ यहाँ आउँदाखेरि, होर्स भन्ने कुराहरू एकदम त्यो इभन सानो सानो कुराहरूको बुझ्दैन नि त यहाँ त।
होर्स बुझ्दैन। अब मैले एकचोटि पहिला बायोलोजी सर होइन, बायोलोजी भने मैले कसलाई भनिरहेको थिएँ याद छैन, तर बुझेन कि उसले बायोलोजी भनेर बुझेन। अब नेपालमा हामीले पढ्दाखेरि बायोलोजी भनेर पढाएको थियो, जियोलोजी भनेर पढाएको थियो होइन, यहाँ बायोलोजी भन्दो रहेछ, जियोलोजी भन्दो रहेछ, साइन्स साइन्स
बायोलोजी, बायोलोजी, साइन्स र साइन्स भनेको याद गर न, हामी साइन्स भनेर आएको होइन, साइन्स पढेर साइन्स भन्दो रहेछ नि त।
साइन्स साइन्स।
अब त्यो धेरै कुरा हुन्छ। अझ स्पेसली म त झन् ट्रेनमा काम गर्ने भएर होला, त्यो स्टेसनको नामहरूले नै क्या भन्ने लेखेको एउटा हुन्छ, भनेको एउटा हुन्छ तरिका। तर अब
तर इङ्ग्लिस ल्याङ्ग्वेजै अलिकति कहिलेकाहीँ त्यस्तै छ, लेखेको जे नेपालीमा त अब जे लेखेको छ त्यही हो नि त बोल्ने।
इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ फेरि एउटा लेखेको छ तर प्रोनाउन्सिएसनको तरिका अर्कै हुन्छ कि। अब सर्कुलर QUAY हुन्छ होइन, सर्कुलर की कसले भन्ला त, QUAY भनेको की हो त कसले भन्छ त?
कोए
इङ्ग्लिस ल्याङ्ग्वेज पनि अलिकति त्यस्तै छ।
त्यस्तोहरू धेरै त्यो सुरु सुरुमा आउँछ, बिस्तारै गएपछि सिक्ने कुरा हो होइन।
हो, त्यो प्र्याक्टिसले सिकिन्छ। हो,
त्यही हो, अब नयाँ आउने हामी पनि त्यस्तै थियौँ, अलिकति त्यस्तैमा काम गरियो। तर यस अब अलिकति आफू चेन्ज हुनु कसरी, ग्रोथ लर्निङ डिजायर पनि त चाहियो नि त एउटा त फेरि।
डिजायर टु लर्न त चाहिहाल्यो। अब आफू पहिल्यैदेखि निराश भएर ल गर्न सक्दिनँ भनेर, केही गर्न सक्छु भने त केही न केही कुरामा त केही गर्न सक्छु भन्ने मान्छेको हुन्छ नै। अब
11 वर्ष बसिरहँदाखेरि आफ्नो पर्सनल यसो हामी आफू लुक ब्याक गरेर हेर्दाखेरि के चेन्ज भयो जस्तो लाग्छ?
त्यति बेला भन्दा
Like यो 11 years of span your के अरे स्टार्टिङ आफू एउटा जे काम गर्दै थियो, एनिवेज अहिलेसम्म आइपुग्दाखेरिको आफूले यसो पछाडि फर्केर हेर्दाखेरि what has change and के सिकियो जस्तो लाग्छ?
मेन कुरा मलाई त्यति बेला चाहिँ म कस्तो थिएँ जस्तो लाग्छ भन्दाखेरि नेपालबाट जे सिकाएको थिएँ त्यही थिएँ है। अब नेपालमा चाहिँ के आफ्नो ठुलो बडाको आदर गर्नुपर्छ भन्ने थियो, अहिले पनि छ, नभएको होइन। तर त्यति बेला म एकदम इन्फिरियर फिल गर्दो रहेछु कि म बाहिरबाट आएको मान्छे, यो मान्छेको देश हो, म उनीहरूको देशमा आएको हो, त्यही भएर म इन्फिरियर छु भने जस्तो कता कता रहेछ मलाई है त्यति बेला। अनि त्यति बेला मलाई त्यो कन्फिडेन्स थिएन कि म कतै पसलमा गएर मलाई त्यो पसलेसँग कुरा गर्नु छ भन्दा पनि म एकदमै आफू झुकेर जस्तो त्यसरी कुरा गर्थेँ। अनि कन्फिडेन्सै थिएन कि। अनि पछि बिस्तारै बिस्तारै बाँच्दै जाँदा त ए यो त फ्री कन्ट्री रहेछ है, यसमा त यहाँ त सबैजनाले सबैजनाले रेस्पेक्ट गर्नुपर्ने रहेछ, मैले जति रेस्पेक्ट अरूलाई गरेँ उनीहरूले पनि मलाई त्यति नै रेस्पेक्ट गर्नुपर्ने रहेछ भनेर त्यो मलाई कन्फिडेन्स एकदम बढाएछ कि। अहिले म जोसँग नि गएर बोलिदिन सक्छु है, मलाई डर लाग्दैन, म हिचकिचाउँदिनँ, ए ल यार यो त यहाँको हो, यो त अब यसले त मलाई हेप्छ होला भनेर त्यो त हेप्ने पनि छैन अहिलेसम्म। खै रेसिजम भनेर त्यस्तो एक्सपिरियन्स पनि भएको छैन मलाई पर्सनली त है, अरूको भए होला कति कतिको। त्यो कन्फिडेन्स चाहिँ बढाएको छ त्यति बेलाभन्दा अहिले। अनि त्यति बेलाभन्दा अलिकति मोटिभेटेड पनि भइँदो रहेछ उमेरले होला। अब यहाँ मात्र बसेर पनि, म नेपालै बसे भए, म अरू देशमा पनि बसे भए त उमेरले पनि मलाई अलिकति केही सिकाउँथ्यो होला, ए है उमेर त जाँदो रहेछ, केही गर्नुपर्छ भने जस्तो फिलिङ्स पनि आएको छ। त्यति बेला त्यति थिएन होला। त्यसो अझै डिफ्रेन्स। तिमीलाई के लाग्छ त्यति बेलाको शरद र अहिलेको शरदमा के फरक देख्छौ तिमीले?
अलिकति मोर मच्योर, अनि अब रेस्पोन्सिबिलिटिजहरू पनि धेरै भइसक्यो होइन।
मच्योर
अब I got two kids as you know, अनि अब चाहिँ त्यही मोर अफ करियर ओरिएन्टेड क्या। अब त्यतिखेर म यो काम गर्छु, मन परेन भने अर्को काम हानिदिन्छु, you know. अब म धेरै जब चेन्ज गर्थेँ नि त त्यतिखेर।
हो
अनि बट अब त्यतिखेर एउटा चाहिँ म होइन, म चाहिँ मैले पढेकैमा आइटीमै अथवा यसमै जान्छु भन्ने थियो। But after working couple of years मलाई त्यो लाइक कहिले पनि मन परेन क्या त्यो काम।
हो, आफ्नो आफ्नो इन्ट्रेस्टमा जानुपर्छ। अब कोही मान्छेले ए IT पढाएको छु, आइटीमै गर्छु, कति मान्छेहरू अब के पढ्ने भनेर कन्सल्टेन्सीको भरमा हुन्छन् होइन। यो पढ, कन्सल्टेन्सीले यो पढ, यसमा पिआर हुने एकदम चान्सेस छ, जब पाउने पनि छ भनेर आइटीमा कतिजना आछन्। तर सबैलाई IT गर्नु मन छैन नि त। यहाँ गऱ्यो, अब पढ्यो, त्यसपछि आइटीमा ट्राई गऱ्यो, अनि त्यसपछि ल IT त मेरो लागि होइन रहेछ भने अरू जब पनि खोज्न सकिन्छ नि त। उमेर छ मान्छेसँग, जोस छ भने त गर्दै भइहाल्यो नि।
अनि कति जबहरू चाहिँ यहाँ नर्मल आफ्नो के अरे डिग्री नै नचाहिने जबहरू छ नि त, which are paying pretty good क्या।
छ नि त। अनि
If you are, मलाई चाहिँ के लाग्छ भने मैले सबैलाई भन्छु क्या, यो पढाइ सक, पढ्नुपर्छ यो देशमा बस्नको लागि, त्यो सकिगयो, पढाइ सक, हस्पिटालिटीबाट, अकाउन्टिङबाट, whatever you're doing होइन। त्यो जुन त्यो 2 वर्ष टिआर दिन्छ नि, if you have little bit of money, एउटा टेफबाट क्वालिफिकेसन ल्याऊ, टुच्च आफूलाई इन्ट्रेस्ट लागेको होइन।
हो,
त्यस पछाडि मैले एकदम सबैलाई रिकमेन्ड गर्ने, यो मलाई एकदम मनपर्छ fly in fly out job। यो जान्छन् नि माइनमा मात्र, एनिवे माइनिङमा त्यहाँ गएर माइनमै छिर हो।
माइनिङमा धेरै जसो हुन्छ क्यारे।
यो पनि गलत कन्सेप्ट छ क्या, मान्छेले यो पनि बुझ्नुपर्छ क्या। कोइला खानीमा चाहिँ म भित्रै छिरेर कोइलै निकाल्ने भन्ने होइन नि त।
होइन नि त।
त्यहाँ गएर गार्बेज डिस्पोजलको जब हुन्छ एउटा, अनि त्यो ललिपप चलाउनेवाला, ललिपप ट्राफिक कन्ट्रोलरको जब हुन्छ।
ट्राफिक कन्ट्रोलर।
अनि अर्को भनेको चाहिँ टेक्निसियनको, त्यो डोजरहरू हो, त्यो सबै के गर्छन् त भन्दा त्यही टेफको क्वालिफिकेसन हो नि त त्यहाँ गएर।
हो।
अनि प्लस त्यहाँ सिकाउँछ पनि। अनि मैले अस्ति एकजनालाई रेकमेन्ड गर्दै थिएँ, उसले चाहिँ I want to do something else भन्दा चाहिँ मैले उसलाई के मनपर्छ भने मलाई इलेक्ट्रोनिक्सको मनपर्छ, अनि then go for it. बिहे गरेको छैनौ, गर, you go there, you can के अरे 2 हप्ता काम गर्ने, 2 हप्ता अफ हुन्छ मोस्ट अफ देममा, आफू जाने खर्च पनि
फ्लाइटको खर्च, खाने, बस्ने, अनि त्यसपछि आऊ, त्यसपछि 2 हप्ता छुट्टी, त्यो पनि पेडै हो क्यारे।
बस्ने। Have you seen their buffet? Oh my God, त्यो 5 स्टारको जस्तो बफे हुन्छ यार।
हो, माइनिङमा त्यत्रो पैसा छ, हुनु त पऱ्यो नि स्टाफलाई।
The is a लट नि त माइनिङ, त्यो माइनिङको हेरेको। अनि अहिले त अहिले चाहिँ अनि बाहिर सोसियल मिडियामा आउन थाल्यो क्या मान्छेहरू चाहिँ, मैले माइनिङ गर्छु, I make this much money भन्दा अनि मान्छेले कसरी बनाउँछ त्यस्तो भन्छ। तर अब they don't know कि अब आफ्नो फ्यामिली छ भने चाहिँ यस फ्यामिलीबाट टाढा भएर जानु पऱ्यो नि त एउटा एउटा कुरा। बट आफू जेमा खुसी हुन्छ त्यही हो क्या,
जो म्यारिड छ, जसको बच्चाहरू छन्, उनीहरूलाई चाहिँ अलिकति गाह्रै हो त्यो अप्सनमा जान।
त्यो अप्सनमा जानलाई चाहिँ।
अब फ्लाइ इन फ्लाइ आउट भने अब 2 हप्तालाई आफू त्यहाँ भइँदैन, अब त्यो अलिकति गाह्रै छ। सिङ्गल हो भने त ल why not होइन, मजाले पैसा हुन्छ।
त्यही त होइन, क्वालिफिकेसन अलिकति आफूले आफूलाई अघि नै मैले कुरा गरेर जस्तै एउटा आफूसँग हतियार पनि बलियो हुनु पऱ्यो क्या आफूसँग। अनि इट्स यहाँ आएर अलिकति जब गर्न जानु, अलिकति खोज्नु भनेको पनि it takes a lot of effort क्या, टाइमिङ चाहिन्छ, सबै चाहिन्छ। अनि IT नै प्यासन भइहाल्यो हाम्रो सुशान्तको त, अरू कुरा गर्नु पऱ्यो। तर what you do आफ्नो फ्री टाइममा? अघि अलिकति माछाको त्यो ट्याङ्क बनाउँछु भनेको थियो, what else do you do? You play guitar as well? म गिटार भन्दा पनि ड्रम्स चाहिँ बजाउने हो। ड्रम्स चाहिँ म पहिल्यैदेखि 12-13 वर्षको एजदेखि चाहिँ म ड्रम्स बजाउन थालेँ। त्यति बेला ब्यान्डहरू पनि बनाइयो, इभेन्ट्सहरू पनि गरियो नेपालमा। यहाँ आएपछि चाहिँ मैले ब्यान्ड त्यति गरिनँ। मलाई त्यही हो, अब ब्यान्डमा आउने अफर अस्ति भर्खर पनि आएको थियो, धेरै अफरहरू आइरहेको हुन्छ ब्यान्डमा ल बजाउँ भन्ने, तर ममा कमिटमेन्ट छैन कि। अब एउटा ब्यान्ड बनाउनु भनेको म एज अ हबी गर्छु, ड्रम्स बजाउने धेरै वर्ष बजायो भने एज अ हबी मात्रै बजाइरहेको छु, नयाँ नयाँ म्युजिक बजाउँछु। अब बेला बेलामा साथीहरूसँग ज्याम गर्ने भनेर गरिरहेको हुन्छ, तर प्रोफेसनली मलाई कमिटै गरेर ब्यान्डमा जानु चाहिँ त्यस्तो इच्छा छैन। अनि कस्तो हुन्छ, अब ब्यान्ड फर्म गऱ्यो, अब आफूले कमिटमेन्ट त दिनु पऱ्यो नि त, अनि आफूले ल अलि पछि मुड चेन्ज भयो भने त त्यो त धोका हो नि त, त्यसरी धोका त दिनु भएन आफ्नो ब्यान्ड एउटा बनाइसकेपछि। अनि ड्रम्स त म एज अ हबी गर्छु। अरू कुरा के, बेला बेलामा नयाँ नयाँ कुरा गरेर हुन्छु। अब लास्ट इयर मैले लेजर इन्ग्रेभिङ भनेर सुरु गरेँ, लेजर इन्ग्रेभर चलाउन सिकेँ, जी कोड भनेर कस्तो रहेछ, इन्ग्रेभिङ कसरी हुँदो रहेछ, एउटा राम्रै इन्ग्रेभर किनेँ, अनि त्यसपछि इन्ग्रेभिङहरू गरेँ, त्यो सिकेँ। अहिले पनि छ इन्ग्रेभर घरमा?
लेजर इन्ग्रेभर छ, म साथीहरूको लागि कहिलेकाहीँ बनाइदिरहेको हुन्छु यस्तो त्यो वाल आर्टहरू म बनाइदिउँला नि तिमीलाई, ल तिम्रो टक्क बसेको फ्यामिली फोटो एउटा इन्ग्रेभड।
खै त मलाई बनाइदिएको यार। ल ल,
3D printing गर्न थालेँ म कति 3-4 महिना अगाडिदेखि। 3D प्रिन्टिङहरू कसरी हुन्छ भनेर।
it's fun, देख्दाखेरि लास्टै फन हुन्छ त यार।
है, अब यो making something out of nothing के है। अब 3D printer छ, उसले प्रिन्ट गर्न थाल्यो, तिमीले डिजाइन त पहिला अभियसली गर्नु पऱ्यो।
डिजाइन केमा गर्छु डिजाइन?
क्याड सफ्टवेयरहरू टन्न छ, ब्लेन्डर भन्ने सफ्टवेयर छ, ब्लेन्डरबाट गर्छु म, ओपन सोर्स
क्याटहरू अरू अटो क्याड चलाउँथेँ यार म जमानामा, like back in 2010
है। AutoCAD मेरो ड्याडको कम्प्युटरमा मैले अटो क्याड देखेको याद छ, तर मैले कहिले पनि चलाएन,
AutoCAD लास्टै चलाइन्थ्यो यार।
धेरै पुरानो होइन अटो क्याड भनेको,
डिजाइन हो नि त त्यो त यार, लाइक you can design.
जे पनि बनाउनु मिल्यो। ब्लेन्डर पनि, अब ब्लेन्डर चाहिँ मोस्टली 3D printing भन्दा पनि एनिमेसन्सहरूलाई युज हुँदो रहेछ, तर मैले सुरुमै खोज्दाखेरि त्यही भेटेँ, ब्लेन्डर भनेर भेटेँ, ओपन सोर्स फ्री भनेर खोजेँ के रहेछ त 3D प्रिन्ट्सको लागि डिजाइन गर्नलाई, अनि ब्लेन्डर भेटेँ, अनि ब्लेन्डरमा डिजाइन गर्न अलिअलि सिकेँ, अझै पनि सिक्दैछु, त्यति राम्रो भएको छैन। मैले 3D print गरेको अहिलेको म्याक्सिमम् चाहिँ अरूको डिजाइनहरू हो, अनि अनलाइन स्टोर मार्केट प्लेसहरू हुन्छ, त्यहाँ चाहिँ अब डिजाइनहरू किन्न मिल्छ अथवा फ्रीमा पनि हुन्छ।
ए ओके,
अनि त्यो डिजाइनहरू लियो अनि अब प्रिन्टहरू कति मजा आउँछ, त्यो आफै प्रिन्ट भइरहेको हुन्छ कि, ओहो है, केही छैन सुरुमा अनि केही बनिसक्यो यो अब लाइक फिजिकल अब्जेक्ट that you can.
है त यस्तरी उड्दै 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 जान्छ नि होइन। अनि त्यो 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 बन्ने कुरा त्यो कतिको त्यो एक्सपेन्सिभ छ यिनीहरू यो प्रिन्टिङ
अब स्टार्ट गर्ने हो भने त सस्तोमा त $300देखि नै सुरु हुन्छ, $300-400मा पनि किन्न मिल्छ 3D printer.
जस्तो प्रिन्टरको लागि?
आजकल
अनि त्यसको त्यो कम्पोनेन्टहरू चाहिँ जे जे चाहियो त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्राइस।
3D प्रिन्टरमा बेसिकली अब आफैले बिल्ड गर्न नि मिल्छ, तर धेरै जसो अब स्टार्टरले त अब प्रि बिल्ड एउटा प्रिन्टर किन्छन्, अनि 200-300मा नि पाइन्छ क्या अरे।
अँ अँ
त्यो प्रिन्टर किन्नु पऱ्यो, अनि प्लस त्यो अब तार, त्यसको लागि अब मटेरियल किन्नु पऱ्यो। तारको फर्ममा आउँछ, रोलहरू हुन्छ, धेरै थरी थरीको मटेरियलहरू हुन्छ।
अनि कुन मटेरियलले कस्तो डिजाइनलाई सपोर्ट गर्छ, त्यो पनि हुन्छ कि हुँदैन?
अब धेरै जसो एबिएस भन्ने, प्लास्टिक, एबिएस भन्ने प्लास्टिकबाट सुरु गर्छन्।
ए प्लास्टिक।
रबरी बनाउनु पऱ्यो भने छुट्टै मटेरियल छ, कडा बनाउनु पऱ्यो भने छुट्टै मटेरियल छ। मैले अक्वेरियमको लागि, फिस ट्याङ्कको लागि बनाउँछु, त्यसको लागि अब छुट्टै मटेरियल, पानीमा डिग्रेड नहुने मटेरियलहरू चाहियो।
ए अँ
त्यो बिस्तारै बिस्तारै लर्न गर्ने हो, मैले पनि गर्दैछु। घरमा केही त गर्नु पऱ्यो यसो होइन, आउटसाइड अफ वर्क यताउति गरिरहनु पऱ्यो।
फिस ट्याङ्क बनाउनलाई पनि सिसा आफै ल्याएर काटेको कि?
के अरे, मेरो घरमा चाहिँ त्यो पहिलाको रेनोभेसनबाट अलिअलि सिसा बाँकी थियो होइन। अनि त्यो काटकुट गरेर, अनि त्यो सिसा के गरेर त्यो गराजमा बसिरहेको थियो होइन। अनि काटकुट गरेर अनि ग्लु स्लु लिएर आएँ, रिसर्च गरेँ अन्त के चाहिने रहेछ, ए ग्लु यस्तो खाले ग्लु चाहिने रहेछ, पानीमा फेड नहुने, युभी लाइटले डिस्कलर नहुने यस्तो ग्लु चाहिने रहेछ।
पानीमा।
अनि त्यही अनलाइन रिसर्च गरेँ, च्याट जिपिटी पनि आइसकेको थियो त्यति बेला त। अनि त्यसपछि जोडजाड गरेँ, काटकुट गरेँ, जोडजाड गरेँ, दुई चार ठाउँमा काट्यो सुरुमा हातमा, सिसासँग खेल्दा काटिहाल्छ। अनि त्यसपछि फिस ट्याङ्क बनाएँ। फिस ट्याङ्क यो हबी चाहिँ कस्तो रहेछ भन्दाखेरि फिसमा एकचोटि सुरु भए चाहिँ मैले एउटा ट्याङ्कबाट सुरु गरेँ, त्यो पनि साथीले मलाई ऊ हलिडेमा जाँदाखेरि उसले मलाई राख्न दिएको थियो होइन, उसको सानो ट्याङ्क।
ओके।
अनि त्यो सानो ट्याङ्कमा ठुल्ठुलै माछा थियो है। मलाई चाहिँ क्या माया लाग्यो है, यो त यत्रो सानो ट्याङ्क छ, ठुल्ठुलो माछा। अनि त्यस माछा पनि मन पर्न थाल्यो। अनि त्यसपछि ए म पनि एउटा ट्याङ्क ल्याउँछु होइन, मैले एउटा ठुलो म्यासिभ ट्याङ्क लिएर आएँ। अनि त्यसबाट सुरु भयो। 4 फिटको ठुलै ट्याङ्क थियो, त्यस्तो म्यासिभ त नभनौँ, जे होस् 4 फिट भने ठुलै हो।
ए अँ 4 फिट भनेको नि ठुलै हो नि।
अनि त्यहाँबाट सुरु गरेँ। अनि त्यसपछि अब ट्रपिकल फिस भनेर एउटा फिस पाल्न थालेँ। अनि त्यो ट्रपिकल फिसको लागि कस्तो सबस्ट्रेट चाहिने रहेछ, कस्तो प्लान्ट्स चाहिने रहेछ होइन, कति कति प्लान्ट, पानीको फ्लो कति हुनुपर्ने रहेछ, एयर कति दिनुपर्ने रहेछ, पिएच कति राख्नुपर्ने रहेछ पानी, यस्तो अब त्यो त हुन्छ नि अब
यसलाई डिप डिप रिसर्चै गर्नुपर्ने त्यसको लागि त।
एकदम एकदम साइन्सै हो त्यो त।
अनि अटोमेटिक फिडर छ कि आफूले फिड गर्ने?
अटोमेटिक फिडर छ, तर म छुट्टीमा गएको बेला, बाहिर गएको बेला, जुन जति बेला चाहिँ म अब दुई चार दिनभन्दा दुई चार दिन खाना नदिए पनि बाँच्ने हुन्छ धेरै जसो घरमा पाल्ने माछाहरू। दुई चार दिनको लागि बाहिर गएको छौँ हामी सबैजना भने चाहिँ त्यो फिडर राख्दिनँ, तर त्योभन्दा बढी टाइमको लागि गएको छ भने चाहिँ त्यो अटोमेटिक फिडर राखिदिन्छु। अरू बेला त म आफैले खुवाउँछु, त्यो छुट्टै रमाइलो छ माछाले खाइरहेको हेर्नलाई।
एउटा कमिटमेन्ट पनि त हो नि होइन त त्यो पनि, लाइक गर ए मैले खुवाउनु यसलाई, अनि एउटा पार्ट अफ the लाइफै भइसक्यो होला नि अहिले त।
पार्ट अफ लाइफै हुन्छ। म त्यो फिडर छ पनि म फिडर राख्दिनँ, किनभने माछालाई खुवाउनु छुट्टै रमाइलो छ नि त, माछाले खाएको हेर्न पनि, माछा हेर्नलाई त राखेको हो सबैजनाले होइन।
अँ है।
अनि त्यही हो, एउटाबाट सुरु गरेँ। अनि त्यसपछि अब ट्रपिकल फिस राखेकोमा अब अफ्रिकन फिसहरू, सिक्लिडहरू भन्छ, त्यो सिक्लिडहरू राख्नु नमिल्ने रहेछ भनेपछि मलाई सिक्लिड राख्नलाई छुट्टै ट्याङ्क चाहियो होइन।
ए अँ
अनि मलाई त्यसपछि श्रिम्पको लागि मलाई अब छुट्टै ट्याङ्क राख्नु मन लाग्यो। त्यही श्रिम्पको ट्याङ्क चाहिँ हो मैले प्योरली आफै हातले बनाएको चाहिँ, त्यो पनि 4-4.5 फिट लामो छ, ठुलो छ श्रिम्प।
पछि पछि त लब्स्टरै राखिदिने होला।
हुनसक्छ।
के थाहा।
मेरो मुड चेन्ज भएन, यो हबीबाट म टाढिएन भने चाहिँ अब मसँग पछि
ला भने त अनि सुशान्तको घरमा अनि किचन बनाउनु पर्छ अनि।
होइन, मलाई राख्न चाहिँ अलिक ठुलो घर भएपछि चाहिँ मलाई राख्न चाहिँ के मन छ भन्दाखेरि त्यो ऊ हुन्छ नि स्टिङरेज, फ्रेस वाटर स्टिङरेज भन्छ नि, तिमीलाई थाहा छ?
फ्रेस वाटर। अँ
हाम्रो स्टिभ अर्विनको डेथ भएको त्यो स्टिङरेको अट्याकले हो नि, त्यस्तो
अँ अँ पुच्छरमा पोइजन हुन्छ होइन तिनीहरूको।
पोइजन हुन्छ। त्यो स्टिङरेज चाहिँ मैले अस्ति मात्रै थाहा भयो, अब स्टिङरेजहरू त समुद्रमा हुन्छ भने थाहा थियो होइन, तर फ्रेस वाटर स्टिङरेज पनि हुँदो रहेछ भने अस्ति भर्खर थाहा पाएको है।
अँ अँ
मलाई त्यो चाहिसक्यो। अब म नेक्स्ट बिग प्रोजेक्ट चाहिँ मेरो स्टिङरे, अलिक महँगो पनि हुँदो रहेछ, तर बिस्तारै गर्छु।
अँ भनेपछि त अक्वेरियमको लागि तिमीलाई डिल दियो हुने रहेछ अब यदि बनाउनु मन लाग्यो।
तर पछि म स्टिङरेज चाहिँ हाल्न मन छ। एज अ बिजनेस पनि म गर्न सक्छु है।
अँ होइन, त्यही त तिम्रो।
तिमीलाई कतै घरमा कस्टम अक्वेरियम राख्नु पऱ्यो भने चाहिँ ल मलाई प्रोजेक्ट दिए हुन्छ।
अँ त्यही त, सही हो, सही। Anyone can contact Mister Sushant for those stuff होइन। 3D painting, 3D त पेन्टिङ के त्यो आफूले चाहिँ सेल गर्दैन, यतिकै हबी मात्र हो त्यो चाहिँ।
हबी मात्रै हो।
त यसो साइड हसल गर्दा पनि राम्रै हुने रहेछ त, वान्स you know कि।
त्यो laser engraving, 3D printing, CNC मसिनिङहरू चाहिँ सिमिलर हुँदो रहेछ होइन। अनि धेरै मान्छेले एट्सीमा अनि अनलाइन इबेहरूमा राखेको चाहिँ देखेँ। अब आफूले एउटा डिजाइन बनाउने, केही एउटा प्रडक्ट डिजाइन गर्यो, प्रिन्ट गर्यो अथवा सिएनसी गर्यो, अनि त्यसलाई एट्सीमा बेच्यो, इबेमा बेच्यो, गर्दा रहेछन् कस्टम कुराहरू पनि।
त्यो युएसको एकजना टिकटकमै एकदम पपुलर भएको थियो, उसले 3D printing त्यो युज नन के हो त्यो इन्भेन्सन के भन्छ नि, उसलाई नचाहिने इन्भेन्सन बनाएर त्यो मान्छे, if you remember, त्यो उसले चाहिँ जे पनि बनाइदिन्छ क्या अलिकति डिफ्रेन्ट। अनि उसको त खै के इन्भेन्सन भन्ने बुक जस्तै छ क्या त्यो चाहिँ, त्यो चाहिँदैन तर त्यो हुँदा पनि मोस्ट युज यस्तै के जस्तो।
मोस्ट युजलेस इन्भेन्सन्स बनाए जस्तो।
अनि उसले त like oh my god, he gain popularity so much क्या। उसले अब केही कुराको सल्भ हो नि त खासमा भन्ने हो भने त।
मैले पनि युजफुल भनेको अलिअलि बनाएको छु। अब त्यो फिस ट्याङ्कको लागि त्यो पार्ट्सहरू बनाएको छु 3D print गरेर, तर धेरै जस्तो चाहिँ अब यतिकै हुनु नि खरायो बनायो होइन, अनि हाती बनायो यताउति, जो रमाइलोको लागि हो।
ए अँ
त्यही हो, अब जुन कुरालाई पनि बिजनेस बनाउनु पऱ्यो भने त्यसमा टाइम एन्ड एफर्ट दिनु पऱ्यो, अनि त्यसपछि यतिकै हावातालमा भएन नि त, गर्न सकिन्छ होला।
अँ
अब एउटा वेबसाइट बनाउन सजिलैसँग एउटा वेबसाइट बन्छ, त्यसमा मान्छेले अर्डर गर्नु मिल्यो, गर्न मिल्छ।
वेबसाइट बनायो, एक्ज्याक्टली। अँ त्यो सबै अहिले त यो झन् इ कमर्सको कुरा त लाइक सजिलै छ, आफूले यो तरिकाले वेबसाइट बनाउनु पनि त सजिलो छ नि त अहिले त। फेरि
वेबसाइट बनाउनु त त्यत्रो त्यत्रो फ्रिलान्स एक्सपिरियन्स छ।
त्यत्रो फ्रिल्यान्सिङ एक्सपिरियन्स त त्यो एउटा विक्स कि के wix.com भन्ने रहेछ नि त्यो आजकल already like there is platform already के,
आजकल त धेरै सजिलो छ website बनाउनु त। त्यो कोडिङहरू केही पनि जान्नु पर्दैन, Click and drag, sign up, click and drag, अनि त्यसपछि टाइप your stuff out.
केही जान्नु पर्दैन, it's already there क्या त्यो।
अनि विक्स, सपिफाईमा आजकल कति चाँडै इ कमर्स वेबसाइटहरू बन्छ, सजिलो छ अहिले, धेरै सजिलो छ।
अँ अँ अनि ट्राभल कति गरिन्छ त?
ट्राभल त्यति गरिँदैन खै, लास्ट कपाल अफ इयर्स चाहिँ त्यति ट्राभल भएको छैन। अब त्यही हो, नेपाल गइयो, अमेरिका गइयो, दिदी अमेरिकामा भएर यसो फ्यामिली भेटघाट भनेर अमेरिका गइयो लास्ट इयर। अब अस्ट्रेलियातिर ट्राभल भइरहन्छ अलिअलि, अब गोल्ड कोस्ट भन्यो, अस्ति कफ्स अब गएको थिएँ, मेलबर्न बेला बेलामा गइरहेको हुन्छ। त्यस्तो ट्राभल गर्ने खालको मान्छे चाहिँ होइन म, ट्राभल हल्का कामको लागि भइरहन्छ।
तर यसो गइदिउँ भने रमाइलो। अँ अँ आफ्नो बारेमा तिन क्वालिटिज, राम्रो लाग्ने क्वालिटिज बताउनु पऱ्यो भने के के होला त?
मेरो बारेमा क्वालिटी पेसेन्ट छु जस्तो लाग्छ मलाई। एउटा क्वालिटी चाहिँ पेसेन्स छ ममा, हतार छैन केहीको लागि पनि। केही कुरा चाहिएको छ, केही कुरा गर्नु छ भने बिस्तारै आउँछ भन्ने त्यो पेसेन्स चाहिँ छ। अनि कमिटमेन्ट छैन। एउटा कुरा सुरु गर्छु, त्यसमा कमिट भए हुँदैन। जस्तो तिमीले अघि भन्यो नि 3D printing गर्दा ए त्यो त बिजनेस गर्न मिल्थ्यो नि भनेर, त्यो सुरुमा सोचे पनि हो मैले, ए अँ है मैले त के के डिजाइन गरेर अनि बेच्न सक्छु भने, तर त्यसको लागि कमिटमेन्ट चाहिने रहेछ। खै त्यो कमिटमेन्ट ममा छैन रहेछ, अहिलेसम्म भएको छैन। अरू आफ्नो क्वालिटिज के भन्नु यार, खै के होला त क्वालिटिज?
कम बोल्ने, ज्यादा सुन्ने। वेल
ज्यादा सुन्ने त अँ एकदमै छ। मलाई कसैले सोध्यो भने चाहिँ म जवाफ दिइदिन सक्छु कि, मलाई आयो कसैले क्वेसन गर्यो, ए मजाले एक्सप्लेन गरिदिउँला, मजाले आफ्नो एक्सपिरियन्स सुनाइदिउँला, तर म आफै कुरा अगाडि चाहिँ बोल्न अघि सरेर चाहिँ बोल्दिनँ। त्यही हो, सुन्न चाहिँ म एकदम राम्रो सुन्छु। म काममा मिटिङहरूमा हुन्छ नि, सुशान्तले बोल्दै बोल्दैन त, बोल्दै बोल्दैन त भन्छ, तर म त्यही हो, अगाडि सरेर बोल्दिनँ केही, म सुनिरहेको हुन्छु, सबै कुरा एनालाइज गरेर हुन्छु, अनि त्यसपछि आफूलाई चाहिने रहेछ भने मात्र बोल्छु कि। त्यो राम्रो क्वालिटी पनि नहोला खासमा, मान्छे अलिकति बोल्नु चाहिँ पर्छ।
It depends कस्तो हो भनेर, आफूले कतिको बोल्ने, के बोल्ने त्यसमा पनि भर पर्छ नि त। कहाँ चाहिँदाखेरि बोल्ने, नचाहिँदाखेरि अब हो अलिकति त्यो सबै अब सबै एक्स्ट्रोभर्ट हुन्छ भन्ने पनि हुँदैन होइन, बट अब त्यो चाहिने बेलामा बोल्ने त अनि त्यो भनेको
हुँदैन। इन्ट्रोभर्ट एक्सट्रोभर्टको स्केल एउटा छ भने चाहिँ म चाहिँ एकदमै लिन टुवर्ड्स इन्ट्रोभर्ट के। म एकदमै इन्ट्रोभर्ट हो भन्दिनँ, तर I लिन टुवर्ड्स इन्ट्रोभर्ट
ठ्याक्क त्यो मिडलबाट अलिकति यता यता क्या, त्यो पुरै पल्ला छेउ चाहिँ होइन, अलिकति साइडमा।
साइडतिर, अलिकति यता इन्ट्रोभर्ट साइडतिर छु, त्यति बोलिहाल्ने होइन। साथी साथी बनाउने आजकल त भइसक्यो, आजकल नयाँ साथी नबनेको कति वर्ष भइसक्यो होला
त्यो होइन यस्तो हुँदो रहेछ, त्यो फेजमा पनि त त्यो बन्दै जहाँ आफै बनेको हो नि त साथी भनेको क्या त्यो।
त्यति बेला पनि।
अनि त्यो सबैले एउटै एउटै मोटिभ थियो, पढ्नुपर्ने, सबै एउटै एउटै कुरामा गर्ने, अनि त्यही हो सोसल हुने, ग्यादरिङ हुने थियो सबैको, त्यसरी नै बनेको हो नि त।
हो,
म साथी बनाउँदै हिँड्छु भन्ने त त्यो नेपालबाटै सकिसकेको थियो।
त्यो त सकिसक्यो।
यहाँ आइसकेपछि अलिकति चाहिँ हो भने कसको के काम हुन्छ, सबैको फरक ठाउँबाट आएको हुन्छ नि त, अनि त्यो साथी बन्ने नै हुँदैन क्या। अनि I think you were definitely born to be in IT field क्या, साँच्चै भनेको त्यो IT field एकदम भेग छ होइन, तर तिम्रो त्यो त्यतिखेरको सर्कलले जसरी you आफू ग्रो अप भयो नि त विदेशी मान्छेहरूसँग, त्यो कुरा अनि अलिअलि त्यो ब्लगको कुराहरूदेखि नै that's त्यसले नै जे बनायो त्यही हो, पहिलेदेखि त्यही रहेछ क्या सुशान्त अर्याल।
म त्यही मेरो फेटले त्यही भनेको थियो कि थाहा छैन, अब खै पहिलेदेखि मलाई यही बन्नु लेखाएको थियो कि के हो थाहा छैन, तर जिन्दगीले जहाँ पुऱ्यायो म गइरहेँ। तर एउटा गोल एउटा अचिभ गर्नु छ भनेर एउटा गोल चाहिँ राखिरहेँ, एउटा भ्याल्यु आफ्नो राखिरहेँ। अनि त्यही हो, मान्छेलाई मान्छे चेन्ज, म आफू चेन्ज हुँदिनँ भने पनि लाइफले उमेरले चेन्ज गराउँदै लाँदो रहेछ बिस्तारै। तर त्यही हो, मोटिभेटेड भइरहनु पऱ्यो। अब सानो फेलियर्स धेरै आउँछ, निराश हुनु भएन, चलिरह होइन।
Any advice you want to give to me?
To you? तिम्रो लाइफ राम्रो छ यार, तिम्रो जे होस्, तिमीले जे गर्छु भनेको त्यो गर्छौ, जता जान्छु भन्छौ त्यो जान्छौ, अब राम्रै गरिरहेछौ अहिले होइन। तिम्रो अब यत्रो फ्यामिलीसम्म बनाइसक्यो यार, दुई दुई छोरीको बाउ भइसक्यौ, गरिरहेछौ, राम्रो कमाइ छ, राम्रो जब छ, खुसी छौ। मेन त खुसियाली पनि चाहियो। तिमीलाई एडभाइस दिनु पनि त्यस्तो केही छ जस्तो लाग्दैन मलाई। इलेक्ट्रिक गाडी किन यार तिमी, पेट्रोल गाडी नकिन। अहिलेको जमानामा अलिकति अघि अघि बढ्ने।
अहिले तिम्रो चलाउँछु पख, अनि we'll see how fast it goes होइन। अनि thank you, it was really nice talk एकदम। अब तिमी र म त स्ट्रगल जमानादेखिको साथी भइहाल्यो। अस्ट्रेलियामा हाम्रो लाइफ स्टार्ट हुँदाखेरिको युनिको सबै कुरा प्रोजेक्टसँगै गरेको, हामी त उठक बैठकै सँगै हुन्थ्यो होइन लास्ट सेमेस्टरतिर। अनि it was nice. अब फेरि पनि will see, अब भेटघाट भइरहन्छ। अब बिहेमा त आउन भ्याउँदैन होला, नेपाल गर्छौ तिमीले पक्कै पनि, then रिसेप्सनमा पक्कै आउँछु म।
ल ल।
Thanks, Sushant.
ल, धन्यवाद।
If you like this episode, please like, share, and subscribe. Until then, your host Sharad Bhattarai signing off.